किताबमा कुन कुन चाहिँ छोडे हुन्छ, पढ्नु पर्दैन यो प्रयोजनको लागि, यो बारको एक्जाम प्रयोजनको लागि भनेर त्यहाँबाट हामी आजको कोर्सलाई सुरु गरौँ। म सेयर गर्दैछु, मलाई 1 सेकेन्ड 2 सेकेन्ड टाइम दिनु होला। ओके, मलाई ग्रिन सिग्नल दिनुहोस् त, देखिएको छ प्रेजेन्टेसन?
ओके सर, ओके हुन्छ, अगाडि बढौँ सर, हुन्छ।
ल, Thank you very much. हामीले हिजो कुरा गरेका थियौँ नि, जुन 100 मार्क्सको 31वटा शीर्षकबाट प्रश्न आउन सक्छ भनेर आउँछ भनेर जुन सिलेबस थियो, त्यो मध्येको युनिट 3 यानि कि मुलुकी अपराध संहिताबाट आजको हाम्रो पढाइलाई सुरु गर्दैछौँ। यसभित्र हजुरहरूले यो अपराध संहिताको सबै चिज पढ्नु पर्दैन, यसबाट तोकिएको यसका सामान्य प्रावधानहरू यो पढ्नुपर्छ। ज्यान सम्बन्धी कसुर पढ्नुपर्छ, दुईटा भयो। कुटपिट तथा वा अङ्गभङ्ग सम्बन्धी कसुर 3टा, अपहरण तथा शरीरबन्धक सम्बन्धी कसुर 4वटा, करणी सम्बन्धी कसुर 5वटा, डाका चोरी सम्बन्धी कसुर 6वटा र ठगी, आपराधिक विश्वासघात, आपराधिक लाभ गरेर यो 7वटा कसुरका सन्दर्भमा 7वटा च्याप्टरबाट चाहिँ 10वटासम्म प्रश्न आउँछन्। यतिमा सीमित रहेर मुलुकी अपराध संहितालाई अगाडि बढाउँदछौँ हामी। अलिकति कहिलेकाहीँ झुक्याएर पनि पहिलाका प्रश्नहरू यसो हेर्दा पनि कहिलेकाहीँ झुक्याउने गरेको छ। कमन खालका ल्याटिन फ्रेजहरूलाई हामी हेरौँ क्रिमिनल लको सन्दर्भमा, जसलाई हामी प्रिन्सिपल अफ लिगालिटी पनि भन्ने गर्छौँ, कानुनीताको सिद्धान्त पनि भन्ने गरिन्छ। जे चिज हुनुपर्छ नि त्यो अकर्डिङ टु ल हुनुपर्छ। कुनै पनि कार्यलाई अमिसन वा कमिसन, अमिसन भनेको कानुनले गर्नु भनेको काम नगर्नु अमिसन हो। फर इक्जाम्पल ट्याक्स तिर्नु भनेको हुन्छ, त्यो तिर्नु भएन भने त्यो अमिसनको रूपमा जान्छ भने कमिसन भनेको चाहिँ कानुनले नगर्नु भनेको काम चाहिँ गर्नु कमिसन हो। भनेको जो चोरी नगर्नु भनेको हुन्छ, चोर्यो भने कमिसन हुन जान्छ। नमार्नु भनेको हुन्छ, मार्यो भने कमिसन हुन जान्छ। यो हरेक चिज चाहिँ अकर्डिङ टु ल हुन्छ। पनिसमेन्ट पनि कानुन बमोजिम बाहेक गर्न सकिँदैन र कसैलाई दण्डित पनि कानुन बमोजिम बाहेक गर्न सकिँदैन र पनिसमेन्ट दिने, दण्डित पार्ने अथवा कुनै चिज कुनै कार्यलाई अपराधीकरण गर्ने जिम्मेवारी भनेको एउटा मात्रै अथोरिटीसँग छ, त्यो भनेको विधायिका अथवा सांसद अथवा लेजिस्लेचर हो। लेजिस्लेटिभ लले, लेजिस्लेचरले बाहेक, विधायिकाले बाहेक अरू कुनै पनि डेलिगेटेड लेजिस्लेसन मार्फत कुनै पनि कार्यलाई कसुरजन्य कार्य मान्न र त्यो कार्य गरे बापत चाहिँ सजाय दिन अहिलेको हाम्रो कानुनी प्रणालीले कसैलाई पनि पर्मिट गर्दैन। अब यो ल्याटिन फ्रेज हेरौँ, नुलम क्रिमे सिने लिगा भन्छ, नो क्राइम विदाउट ल। यो लिगल प्रिन्सिपलै हो जसलाई हामी प्रिन्सिपल अफ लिगालिटी भन्छौँ। A person cannot or should not face criminal punishment except for an act that was criminalized by law before he or she performed the act. उसले कार्य गर्नुभन्दा पहिला नै कानुनले त्यो चिजलाई क्रिमिनलाइज गरेको हुन्छ। कुन कानुन? विधायकी कानुनले क्रिमिनलाइज गरेको छ भने मात्रै त्यसलाई क्राइम मानिन्छ, होइन भने क्राइम मानिँदैन। Nullum poena sine lege, no punishment without law. यो तपाईँको ल्याटिन फ्रेजहरू चाहिँ त्यसले भनेको शब्दलाई यसो टाइअप गर्यो भने इङ्ग्लिसमा बुझ्न पनि सकिन्छ, त्यति धेरै अप्ठ्यारो टाइपको चाहिँ छैन। Nullum poena sine lege, no punishment without law. जसरी नो क्राइम विदाउट ल हुन्छ त्यसरी नै नो पनिसमेन्ट विदाउट ल। कानुन बमोजिम बाहेक कसैलाई पनि सजाय गर्न सकिँदैन, कानुन छैन भने कसैलाई पनि सजाय गर्न सकिँदैन भन्छ। यसको बेस्ट एक्जाम्पल भनेको म्याच फिक्सिङको केस। कुनै समयमा म्याच फिक्सिङमा चाहिँ मुद्दा के अरे यो गेम हारिदिएका हुन् नेसनल प्लेयरले भनेर उहाँहरूमाथि आरोप लाग्यो। विशेषमा मुद्दा चल्यो, राज्य विरुद्धको अपराध भनेर मुद्दा चल्यो। विशेष अदालतले पछि के गरिदियो, सफाइ दियो। र के भन्यो भने विशेष अदालतले सफाइ दिँदै के भन्यो भने तिमीले त यो राज्य विरुद्धको अपराध होइन, यो त म्याच फिक्सिङको चाहिँ तिमीले चाहिँ यो मुद्दा चलाएको हौ, जे दफा ल्याएर लगाएर ल्याए पनि हो, यो कानुन यति बेलासम्म नेपालले एडप्ट गरेको छैन, बनाएको छैन, त्यस कारणले गर्दा नो क्राइम विदाउट ल, यसलाई सजाय गर्न मिल्दैन भन्यो। त्यसैलाई सर्वोच्च अदालतले पनि सदर गरिदियो र उहाँहरूलाई सफाइ दियो। र पनिसमेन्टको कुरा पनि त्यही हो। यो दुईटा ल्याटिन फ्रेज सम्झिनु होला। त्यसको अतिरिक्त अर्को ल्याटिन फ्रेज छ sine lege stricta, principle of strict construction, जसलाई हामी रुल अफ स्ट्रिक्ट कन्स्ट्रक्सन पनि भन्छौँ। यो चाहिँ कस्तो हो भने the text of the provision in a statute should be applied as it is written. जस्तो ब्ल्याक एन्ड व्हाइट टेक्स्टमा लेखिएको छ नि त्यो त्यस्तै रूपमा त्यसलाई अप्लाई गर्नुपर्छ। त्यसलाई हामी प्रिन्सिपल अफ स्ट्रिक्ट कन्स्ट्रक्सन भन्छौँ। त्यसलाई विधायकी मनसाय पत्ता लगाएर त्यहाँ लेखिएको कुरालाई लिटरल मिनिङद्वारा त्यसलाई डिस्क्राइब गर्नुपर्दछ अनि भएन भने मात्रै अरू मिस्चिफ रुलहरू प्रयोग गर्न सकिन्छ। त्यही भएर प्रिन्सिपल अफ स्ट्रिक्ट कन्स्ट्रक्सनले चाहिँ ब्ल्याक एन्ड व्हाइट टेक्स्टमा जसरी कानुन लेखिएको छ त्यसलाई त्यही रूपमा प्रयोग गर्नुपर्छ, बुझ्नुपर्छ, अप्लाई गर्नुपर्छ भन्छ। अर्को ल्याटिन फ्रेज छ sine lege probita, principle of ex post facto law। यहाँले धेरै सुन्नुभएको law that retroactively makes criminal conduct that was not criminal when perform। त्यो जतिखेर उसले त्यो चाहिँ क्रिमिनल त्यो कार्य गर्छ त्यतिखेर चाहिँ उसले चाहिँ कानुनले त्यसलाई त्यो कार्यलाई क्रिमिनलाइज गरेको छैन भने पछि कानुन बनाएर त्यो कार्यलाई क्रिमिनलाइज गर्न कुनै हालतमा सकिँदैन। यसलाई principle of ex post facto भनिन्छ। जस्तो उदाहरणको लागि लागु औषध नियन्त्रण ऐन 2033 आयो। त्यो 33 भन्दा अगाडि 2032 सालसम्म, 31 साल, 30 सालसँग काठमाडौँको न्यु तपाईँको चाहिँ मजाले यहाँ राम्रो खालको ह्यासिस पाइन्छ, उच्च क्वालिटीको चाहिँ गाँजा पाइन्छ, खैरो हिरोइन। अनि हिप्पीहरू भनेको युरोपियन कन्ट्रीका चाहिँ फरेनरहरू यहाँ आउने, 5-6 महिनाको लागि भिजा हानेर आउने, मजाले त्यो गाँजा खाने, त्यस पछाडि फेरि जाने, त्यस्तो खालको चाहिँ हिप्पीको इन्ट्री त्यसरी भएको भन्ने मानिन्छ। तर जब 2033 सालमा त्यो ऐन आयो, लागु औषध नियन्त्रण ऐन, लाई हिजोसम्म त तिमीले तिम्रो पसलमा लागु औषध थियो नि भनेर मुद्दा चलाउन पाइँदैन भन्ने हो, कारवाही गर्न पाइँदैन भन्ने हो। सिने लिगा प्रविधा। सिने कल्पा, कल्पा भन्ने बित्तिकै culpability, no punishment without fault or no punishment without culpability. One cannot be punished for something that they are not guilty of. ऊ गिल्टी नभइकन कसैलाई पनि पनिसमेन्ट दिन सकिँदैन भन्ने प्रिन्सिपल चाहिँ नुला पेना सिने कल्पा हो। यति कुराको 5-6 वटा ल्याटिन फ्रेज बुझिसकेपछि अब हामी हेरौँ त कसुर के हो, अपराध के हो त। क्रिमिनल लले कसुर र अपराधको बारेमा कुरा गर्छ। कसुर र अपराध कुनै पनि कार्य हो, त्यो कार्यलाई कानुनले चाहिँ कसुर मानेको क्रिमिनलाइज गरेपछि त्यो अपराध अथवा कसुर हुन्छ। सुरुमा कानुन नआउन्जेल त्यो कार्य नै हो। त कस्तो खालको कार्यलाई कसुर मानिन्छ त भन्दा समाज विपरीतका क्रियाकलाप, समाजले हानि खराब नैतिक ठानेका क्रियाकलाप, मानवीय व्यवहारको नियमन र नियन्त्रण गर्न क्रिमिनल ल चाहिन्छ। राज्यको आधिकारिक निकाय संसदले मात्रै फौजदारी कानुन बनाउन पाउँछ। फौजदारी कानुनले कसुर घोषणा गर्नुपर्छ, सजायको व्यवस्था गर्नुपर्छ र यो स्ट्रिक्ट कन्स्ट्रक्सन रुल फलो गर्नुपर्छ। फौजदारी कानुनको व्याख्या गर्दा कठोर नियमको पालना गर्नुपर्छ भन्ने गरिन्छ। अपराध, कसुर, कसुरको यो इक्वेसन हो। Crime equal to actus reus plus mens rea minus valid defence हुन्छ, जसलाई हामी जेनरल डिफेन्स पनि भन्ने गर्छौँ। आपराधिक कार्य हुनुपर्छ, त्यसमा आपराधिक मनसाय हुनुपर्छ। यदि आपराधिक कार्य र आपराधिक मनसायसँग चाहिँ यदि वैध प्रतिरक्षा भ्यालिड डिफेन्स छ भने त्यो घट्छ। जति धेरै भ्यालिड डिफेन्सको मात्रा रहन्छ अपराधमा, त्यति नै त्यो अपराधको गाम्भीर्यताको डिग्री घट्ने सम्भावना चाहिँ हुन्छ। त्यही भएर यो इक्वेसनलाई सम्झ्यौँ, crime equal to actus reus plus mens rea minus valid defence. यो भ्यालिड डिफेन्स अथवा जेनरल डिफेन्सभित्र पनि दुईटा डिफेन्स पर्छ, एउटा एक्सक्युजेबल डिफेन्स, अर्को जस्टिफिएबल डिफेन्स। यस्तो डिफेन्स जो एक्सक्युज हुन्छ, कानुनले नै एक्सक्युजेबल एक्सक्लुड गरिदिएको छ, एक्सक्युज गरिदिने व्यवस्था गरेको छ, त्यसलाई हामी एक्सक्युजेबल डिफेन्स भन्छौँ। उदाहरणको लागि इन्सानिटी, इन्फानिटीबाट भएको बिलो 10का बालबालिकाले गरेको कार्य कसुरजन्य कार्य एक्सक्युजेबल हुन्छ। पागलपनमा भएको व्यक्तिले गरेको कसुरजन्य कार्य के हुन्छ? एक्सक्युजेबल हुन्छ। जस्टिफिएबल डिफेन्स भनेको a kind of valid defence. कस्तो खालको भ्यालिड डिफेन्स हो यो भन्दाखेरि जस्टिफाइड गर्नुपर्छ। One should justified that the defence which is conducted by him or her. उसले जुन डिफेन्स कन्डक्ट गरेको छ, जुन कार्य गरेको छ, त्यो कार्य उसले अकर्डिङ टु the ल अथवा प्रिन्सिपल अफ नेसेसिटी, आवश्यकता अनिवार्यताको कारणले गर्दा गरेको हो भनेर त्यसलाई उसले जस्टिफाइड गर्नुपर्छ, अन्यथा उसलाई कारवाही हुन्छ। उदाहरणको लागि ए भन्ने मान्छेले बी भन्ने महिलामाथि रेप गरिसकेपछि रेप पश्चात उसलाई उसको चाहिँ त्यो आवेगलाई सहन नसकेर, महिलाले आफ्नो ट्रमा सहन नसकेर, मेन्टल उसको कारणले गर्दा उसलाई प्रहार गर्दा उसको मृत्यु हुन गयो भनेदेखि मेरो सतीत्व रक्षाको लागि मैले मारेको हो, मैले इन्टेन्सनल्ली यो चाहिँ अरू कुनै मोलाहिजा, अरू कुनै कार्यबाट निजलाई मैले हत्या गरेको होइन भनेर स्वयं त्यो रेपको भिक्टिम यानि कि ज्यान सम्बन्धी कसुर मुद्दाको चाहिँ प्रतिवादीले त्यो कुरा जस्टिफाइड गर्नुपर्छ। त्यसलाई हामी जस्टिफिएबल डिफेन्स भन्छौँ। सेल्फ डिफेन्सको कुराहरू हुनसक्छ। घरमा चोर आयो, डाका आयो, सामान लान लाग्यो, त्यहाँबाट बचाउँदाखेरि तपाईँले केही प्रहार गर्दा उसको मृत्यु भयो, केही भयो हुन गयो भने त्यो सेल्फ डिफेन्स हो, यो प्रयोजनको लागि प्रहार गरेको भनेर जस्टिफाइड गर्नुपर्छ। क्राइमका एलिमेन्टभित्र चाहिँ एक्टस रियस हुन्छ, मिन्स रिया हुन्छ, जेनरल डिफेन्स पनि हुन्छ। यसको अतिरिक्त अहिले हाम्रो कोडले चाहिँ प्रिन्सिपलकै रूपमा चाहिँ स्ट्याचुटरीली एक्सक्लुडिङ गरेर त्यो पनि कसुर नहुने भनिदिएको छ। यो नयाँ व्यवस्था हो, स्ट्याचुटरीली एक्सक्लुडिङ प्रोभिजन चाहिँ। पहिला हामीले पढ्दा actus reus, mens rea, general defence त हुन्थ्यो नै, यता यो एक्सक्लुड पनि गरिदिएको छ, यो प्रिन्सिपलमा छ। यो कुरा हामी उतापट्टि कानुनको सन्दर्भमा पनि हेरौँला। एक्टस रियसभित्र commission, omission, state of affairs र पोसेसन हुन्छ भने मिन्स रियाभित्र इन्टेन्सन हुन्छ, अलिक तल्लो डिग्रीको नलेज हुन्छ, त्योभन्दा तल्लो डिग्री रेक्लेसनेस हुन्छ, त्योभन्दा तल नेग्लिजेन्स हुन्छ। जेनरल डिफेन्सभित्र अघि यहाँलाई निवेदन गरेँ मैले, excusable defence, insanity, intoxication, mistakes, यिनीहरू जस्ट एक्सक्युजेबल डिफेन्स हो भने जस्टिफेबल डिफेन्सभित्र necessity, compulsion, superior order, private defence लगायतका कुराहरू जस्टिफेबल डिफेन्सभित्र पर्छ। मैले इक्जाम्पल दिँदा यहाँहरूलाई चाहिँ सम्पत्तिको रक्षाको लागि, सतीत्वको रक्षाको लागि डिफेन्स लिने कुरा भनिसकेको छु। र केही प्रिन्सिपलहरू छन्, भलाइका लागि मन्जुरी लिई नलिई गरेका कसुरहरू कसुर हुँदैनन्, मन्जुरी नलिई गरेको कसुर पनि कन्डिसनल हुन्छ, कसुर हुँदैन, जानकारीबाट क्षति पुगेमा पनि कसुर हुँदैन, हानि नोक्सानीबाट बचाउनको लागि केही गर्न खोज्दा क्षति पुग्यो भने कसुर हुँदैन लगायतका यो एक्सक्लुडिङ प्रोभिजनहरू जसले क्राइमको एलिमेन्टलाई चाहिँ घटाइदिन्छ, कसुरको गाम्भीर्यतालाई चाहिँ घटाउने काम गर्छ। यी चिजहरू पनि actus reus, mens rea, general defence र स्ट्याचुटरीली एक्सक्लुडिङ भन्ने व्यवस्थालाई हेर्नु पर्यो। अब क्राइम हुनको लागि यो स्टेप्सहरू पार गरेको हुनु, जस्तो के के एलिमेन्ट हुन्छ त, एक्टस रियस हुन के के हुनुपर्दछ, मिन्स के अरे इन्टेन्सन हुनको लागि के के हुनुपर्दछ, यो दुइटालाई अलिकति फिलोसोफीबाट क्वेसन्स यहाँलाई आयो क्रिमिनल लमा भने यसरी पनि सोध्न सकिन्छ। एक्टस रियस हुनको लागि ह्युमन कन्डक्ट चाहियो, सडन सर्कमस्टान्सेस चाहियो र सडन कन्सिक्वेन्स चाहियो। मान्छेले केही कार्य गर्नु पर्यो, कुनै सिचुएसनल सर्कमस्टान्सेसमा सडन तोकिएका अथवा त्यो कुनै सडन सिचुएसनमा काम गरेको हुनु पर्यो, त्यो सिचुएसन कम्प्लिट हुने अवस्था हुनु पर्यो। यो तिनवटा हेरिन्छ यो एक्टस रियसको सन्दर्भमा, human conduct, sudden circumstances, sudden consequence. Circumstances छ कि छैन र त्यो घटना घट्न सक्छ कि सक्दैन, घटना घटेको हुनु पर्यो, घटना घट्ने कन्डिसन हुनु पर्यो, उसले त्यो कार्य गरेको हुनु पर्यो, that is called actus reus. अब मेन्स रिया हुनुको लागि चाहिँ पहिलो के हुनु पर्यो, फरसाइटनेस अफ the consequence हुनु पर्यो। त्यो घटना घटाउनको लागि त्यो घटना घट्न सक्छ भन्ने कुराको चाहिँ के हुनु पर्यो त, उसको के हुनु पर्यो, पूर्व अनुमान, फरसाइटनेस, पूर्व पहिले देख्नु पर्यो उसले, फरसाइटनेस अफ the consequence. त्यस पछाडि उसले त्यो घटना घटाउनको लागि डिजायर क्रिएट गर्छ भित्रैबाट, डिजायर अफ the consequence. यो घटना यसरी घटाउने हो भन्ने सोचो, त्यो घटना घटाउनको लागि उसले डिजायर राख्यो अनि उसलाई कसैले प्रभाव गरेको छैन, भलिन्टियरली त्यो कार्य गर्यो र ऊ ठिकठाक हालतमा, कन्सियसनेस, पागलपन नभएको बेलामा, साउन्ड माइन्ड भएको बेलामा चाहिँ यदि उसले चाहिँ त्यो कार्य गर्यो, साउन्ड माइन्ड भएको बेलामा भलिन्टियरली कुनै कार्य गर्ने डिजायर राखेर त्यो कार्य यस्तो हुनसक्छ भन्ने कुराको थाहा जानकारी को चाहिँ हुने अवस्थामा चाहिँ यदि कसैले कुनै कार्य गर्छ त्यो कसुर हो भने त्यो इन्टेन्सन हो अथवा मेन्स रिया हो। ल, अब स्टेज अफ क्राइम, क्राइमका यी चारवटा स्टेजहरू हुन्छन्। माथिका तिनवटा स्टेजहरू दुवै प्रकारका क्राइममा एउटै हो। तपाईँलाई खालि परीक्षाको लागि के सम्झिनु पर्यो हजुरहरूले भन्दा, सिङ्गल क्राइममा इन्टेन्सन जो राखिएको हुन्छ, अहिले भर्खरै हामीले इन्टेन्सन के हो भनेर चाहिँ भर्खरै योभन्दा अघिल्लो स्लाइडमा हेऱ्यौँ। कन्सियसनेस हुन्छ, भलिन्टियरनेस हुन्छ, डिजायर अफ कन्सिक्वेन्स हुन्छ, फरसाइटनेस अफ the consequence हुन्छ भनेर हेऱ्यौँ भने सिङ्गल क्राइममा त्यो इन्टेन्सन मेन्स रिया हो भने ग्रुप अथवा अर्गनाइज क्राइममा त्यो इन्टेन्सनलाई केले रिप्लेस गर्छ? कन्सपिरेसीले रिप्लेस गर्छ, षड्यन्त्रले रिप्लेस गर्छ। सिङ्गल क्राइम इन्टेन्सन त्यस पछाडि उसले प्रिपरेसन गर्छ, त्यस पछाडि अटेम्प्ट गर्छ र त्यहाँ थर्ड पार्टी इन्टरभेन्सन भएन भने क्राइम कम्प्लिसन हुन्छ, त्यो कम्प्लिट क्राइम। यो चारवटा स्टेज तलबाट माथि जान्छ है, intention, preparation, attempt and complete crime, पूर्ण अपराध हुन्छ। भने ग्रुप अथवा अर्गनाइज क्राइममा एकभन्दा बढी हुने भएकोले गर्दा पहिला षड्यन्त्र हुन्छ ती एकभन्दा बढी व्यक्तिहरूको बिचमा, जसलाई हामी कन्सपिरेसी भन्छौँ। त्यो कन्सपिरेसी पछाडि उनीहरू प्रिपरेसन गर्छन्। प्रिपरेसनमा एक्लै गरे पनि हुन्छ, त्यो कन्सपिरेसीमा भाग लिएका सबैले गरे पनि हुन्छ, केहीले गरे पनि हुन्छ, नो म्याटर्स। त्यस पछाडि त्यो क्राइम गर्नको लागि अटेम्प्ट गर्छ अनि त्यहाँ थर्ड पार्टी इन्टरभेन्सन भएन भने क्राइम कम्प्लिट हुन्छ। यसलाई हामी स्टेज अफ क्राइम भन्छौँ। Stage of crime always starts with intention or conspiracy and ends with complete crime, completion of the crime. अब हाम्रो संहिताले अपराधलाई वर्गीकरण गरेको छ। विभिन्न तरिकाले वर्गीकरण गर्न सकिन्छ, जस्तो कि विषयवस्तुको आधारमा किर्ते, जालसाज भनेर लिखत सम्बन्धी अपराध भनेर क्याटेगोराइज गरियो, सम्पत्ति सम्बन्धी अपराध भनेर क्याटेगोराइज गरियो, चोरी, ठगी, डाका हुन सक्ने भयो, जिउ ज्यान सम्बन्धी कसुर भनेर जबरजस्ती करणी, हाडनाता, यौन दुर्व्यवहार, अप्राकृतिक मैथुन भनेर चाहिँ यो करणी सम्बन्धी अपराध भन्यो, जिउ ज्यानमा ज्यान, कुटपिट भनेर भन्यो, राज्य विरुद्धमा सार्वभौम अखण्डता विरुद्धको खलल पुर्याउने लगायतका क्याटेगोराइज गरिदियो। यो के को आधारमा त? विषयवस्तुको आधारमा वर्गीकरण गर्दा। अब अनुसूचीको आधारमा वर्गीकरण गर्दा अनुसूची 1, 2, 3 र 4 भनेर वर्गीकरण गर्यो। यो अनुसूची भनेको के को अनुसूची हो भने फौजदारी कार्यविधि संहिता 2074मा पछाडिपट्टि संहिता सकिसकेपछि, कार्यविधि कानुन सकिएपछि त्यहाँ विभिन्न अनुसूचीहरू छन्। त्यो अनुसूची 1, 2 र 3 चाहिँ फौजदारी मुद्दाका लिस्टहरू हुन्। अनुसूची 1मा दुनियाँवादी फौजदारी मुद्दाहरूको लिपिबद्धता छ। अनुसूची 2मा दुनियाँवादी फौजदारी मुद्दाहरू तर पुलिसले बाहेक अर्को निकायले अनुसन्धान गर्ने फौजदारी मुद्दाहरूको लिपिबद्धता छ। अनुसूची 3मा फौजदारी नै हो तर अड्डा अदालतलाई काम गर्न नदिएको, अपहेलना गरेको, अदालत इन्स्टिट्युसनहरूको, नेपाल सरकारका निकाय आयोगहरूलाई को काममा रोकावट गरेको फौजदारी मुद्दा अनुसूची 3मा छ भने अनुसूची 4 भनेको चाहिँ दुनियाँवादी फौजदारी मुद्दा, जसलाई हामी व्यक्तिवादी फौजदारी मुद्दा भन्छौँ, त्यो डाइरेक्ट कोर्ट अफ लमा फिरादको रूपमा जान्छ, त्यो अनुसूची 4 को मुद्दा। उदाहरणको लागि यौन दुर्व्यवहार, हाडनाताभित्रको करणी लगायतका कुटपिट, लुटपिट मुद्दाहरू चाहिँ अनुसूची 4 अन्तर्गतका मुद्दाहरू हुन्। त्यो अनुसूचीको आधारमा पनि मुद्दालाई वर्गीकरण गरिएको छ। तपाईँहरूमध्ये कसैलाई यसको विषयमा आइडिया छ? अनुसूची 1, अनुसूची 2, अनुसूची 3 र 4 आइडिया छ भने छोटो विदिन अ मिनट कसैले मलाई सेयर गर्नुहोस् त। ह्यान्ड रेज गरेर अनम्युट गर्ने अप्सन प्राप्त भएपछि कस्ता मुद्दा अनुसूची 1मा हुन्छन्, कस्ता मुद्दा अनुसूची 2मा, कस्ता मुद्दा 3मा, 4, यसको के भनिदिनु पर्यो, कसले अनुसन्धान गर्छ, कसले अभियोजन गर्छ, कुन अदालतमा मुद्दा चल्छ भन्ने कुरा चाहिँ अनुसूची 1, 2 र 3 को डाइमेन्सनमा भनिदिनु पर्यो। कसैलाई आइडिया छ? ओके, अहिले म च्याट बक्सको कुराहरू अहिले तपाईँहरूलाई सोधौँला, के अरे आन्सर दिउँला। अहिलेलाई त्यतातिर लागिनँ म, लास्टमा यहाँहरूको हेरौँला। के नहुन सक्छ अथवा टेक्निकली केही प्रब्लम हुनसक्छ, त्यतातिर म लागिनँ। मैले आफै यहाँहरूलाई सेयर गरिदिने भएँ कि अनुसूची 1 प्रहरीले मात्रै अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोजन निर्णय गर्ने र सरकारी वकिलले अभियोग पत्र जिल्ला अदालतमा दर्ता गर्ने अथवा तोकिएको अदालतमा दर्ता गर्ने मुद्दालाई हामी अनुसूची 1 का सरकारवादी फौजदारी मुद्दा भन्छौँ। जस्तो यो ट्रेडिसनल क्राइम, चोर्ने, जबरजस्ती करणी, डाका, ज्यान मार्ने उद्योग, यस्ता मुद्दाहरू सबै। अनुसूची 2 भनेको प्रहरी बाहेकका नेपाल सरकारको तोकिएका अन्य निकायका अधिकारीले अनुसन्धान गर्ने, जस्तो वन्यजन्तुको, वनको, खाद्य गुणस्तरको, इमिग्रेसनको, यस्ता मुद्दाहरू अनुसूची 2 अन्तर्गतका सरकारवादी फौजदारी मुद्दा हो। अनुसूची 1 र 2 मात्रै सरकारवादी मुद्दा हो, 3 र 4 चाहिँ फौजदारी मुद्दा मात्रै हो, सरकारवादी होइन। र अनुसूची 2 को मुद्दा भनेको वनको, वन्यजन्तुको यस्ता मुद्दाहरू जो त्यहाँकै डिएफओ अथवा तोकिएको वन अधिकृतले अनुसन्धान गर्नुहुन्छ। अनुसन्धान गरिसकेपछि अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने, सरकारी वकिलले प्रोसिक्युसन नन प्रोसिक्युसन डिसिजन गर्नुहुन्छ र डिसिजन गरेपछि सम्बन्धित अधिकारीले नै त्यो मुद्दा जिल्ला अदालतमा दर्ता गर्ने। अनुसूची 3 को मुद्दा फौजदारी मुद्दा हो, तर सरकारवादी होइन, यो अड्डावादी हो। अड्डावादी भनेको अदालतले कुनै आदेश गर्यो, अदालतको अपहेलना भयो नमान्दाखेरि यो अनुसूची 3 अन्तर्गत चल्छ। जस्तो कुनै संवैधानिक निकाय छ, उसले केही काम गर्न गयो त्यसलाई रोकावट गर्यो, नेपाल सरकारको कुनै एजेन्सीले काम गर्न गयो त्यसलाई रोकावट गरिदियो, अथवा अदालतको म्याद तामेल गर्नको लागि तामेलदार जानुभयो उसलाई कुटेर खेदाइदिने, काम गर्न नदिने, यस्ता कामहरू अनुसूची 3 अन्तर्गतका फौजदारी मुद्दाको रूपमा रहन्छन्। यो डाइरेक्ट प्रतिवेदन अथवा उजुरीको रूपमा जिल्ला अदालतमा दर्ता हुन्छ। र अनुसूची 4 को मुद्दा दुनियाँवादी फौजदारी मुद्दा हो, सो सरकारवादी होइन। दुनियाँवादी फौजदारी मुद्दामा चाहिँ अघि मैले एक्जाम्पल दिएँ, लुटपिट कुटपिटको कुरा, यौन दुर्व्यवहारको कुरा, हाडनाताभित्रको करणीका कुराहरू दुनियाँवादी फौजदारी मुद्दाहरूको रूपमा हुन्छ। यसमा पीडित व्यक्तिले अथवा त्यो कसुरको जानकारी पाउने व्यक्तिले, हकदैया भएको व्यक्तिले चाहिँ सम्बन्धित जिल्ला अदालतमा फिराद पत्र लिएर जाने हो। त्यही भएर अनुसूची 1 र 2 को मुद्दा अभियोग पत्रको रूपमा जिल्ला अदालत दर्ता हुन्छ। अनुसूची 3 को मुद्दा उजुरी अथवा प्रतिवेदनको आधारमा जिल्ला अदालत दर्ता हुन्छ। अनुसूची 4 को मुद्दा चाहिँ के को आधारमा त फिराद पत्रको आधारमा जिल्ला अदालतमा अथवा तोकिएको अदालतमा दर्ता हुन्छ। यो अनुसूचीको आधारमा। अब सजायको आधारमा जघन्य, गम्भीर र सामान्य। सामान्य कसुर भनेको 3 वर्षसम्म कोही सजाय हुने कसुर, 30,000 रुपियाँसम्म जरिवाना हुने कसुर सामान्य कसुर। गम्भीर कसुर 3 वर्षभन्दा माथि 10 वर्षसम्म कैद हुने कसुर गम्भीर कसुर, 3 वर्षभन्दा माथि 10 वर्षसम्म कैद। जघन्य कसुर 10 वर्षभन्दा माथि जन्म कैद। यस्तालाई हामी सजायको आधारमा कसुरको वर्गीकरण भन्छौँ। अब थुन्सेकको आधारमा पनि छ, बेलेबल, नन बेलेबल र सिम्पल भन्ने तिनवटा। एउटा बेलेबल खालको छ जसलाई हामी धरोटीमा छोड्न सक्छौँ, नन बेलेबल भनेको धरोटीमा छोड्न नमिल्ने, थुनामै पठाउनु पर्ने, र अर्को चाहिँ साधारण तारिकमा छोड्ने, यस्ता खालका त्यो चाहिँ कन्डिसनका पनि मुद्दाहरूको क्याटेगोराइजेसन छ। तर साधारण तारिकमा छोड्नुपर्छ भनेर चाहिँ भन्दैन, बेलेबल र नन बेलेबल मात्रै भन्छ। नैतिक पतनको आधारमा पनि नैतिक पतन हुने नहुने, बालबालिकालाई यौन दुर्व्यवहार गर्यो नैतिक पतन हुन्छ, भ्रष्टाचार गर्यो भने नैतिक पतन हुन्छ, तर अरू सबैमा नैतिक पतन हुन्छ भन्ने छैन। र आपराधिक दायित्वको आधारमा पनि सापेक्ष दायित्व, निरपेक्ष दायित्व, परदायित्व। सापेक्ष भने सापेक्षतामा हेर्नुपर्छ, निरपेक्ष दायित्व भनेको चाहिँ उसैको हो, त्यो केही अरू कुरा केही त्यसको चाहिँ मिन्सरियाहरू केही हेरिरहनु पर्दैन, उसँग हुनु नै के हो त निरपेक्ष दायित्व पुरा गर्ने हो है। यसलाई पोसेसरी क्राइम पनि भन्ने गरिन्छ। सापेक्षताको आधारमा होइन, निरपेक्षताको आधारमा हेर्नुपर्छ। तपाईँसँग गोजीमा खैरो हिरोइन छ भने तपाईँले त्यो खैरो हिरोइन मैले औषधिको लागि ल्याएको, के को लागि ल्याएको भनेर धरपाउनुहुन्न, त्यो क्राइम हो, तपाईँको साथमा हुनु नै त्यो कसुर हो, त्यसलाई निरपेक्ष दायित्व भनिन्छ। अरू परदायित्व, अरूले दायित्व पुरा गर्ने, संस्थाको जिम्मेवारी, अपूर्ण आपराधिक दायित्व, इन्क्वायर्ड क्राइमहरूको सन्दर्भमा यसरी दायित्वको आधारमा पनि हेर्न सकिन्छ। कोड किन चाहियो? 1910 को मुलुकी ऐन जङ्गबहादुर राणाले ल्याउँदाखेरि त्यस पछाडि 2020मा त्यसलाई एमेन्ड पनि गरियो। त्यतिखेर चाहिँ यो यसको समय सापेक्ष परिमार्जन गर्नुपर्छ, समय सापेक्ष यसलाई क्रिमिनल ललाई चाहिँ एमेन्ड गरिएन भने त्यो क्रिमिनल ल चाहिँ के भन्छ भन्दा सोसाइटीभन्दा ढिलो हुन जान्छ। Society changes faster than law भन्छ सोसियोलोजिकल स्कुल अफ थटले। सोसाइटी चाहिँ कानुनभन्दा अगाडि अगाडि कुद्छ, त्यस कारण त्यसलाई एड्रेस गर्नको लागि कानुन पनि समय सापेक्ष संशोधन गर्नुपर्छ भन्छ। त्यो परिणतिलाई एड्रेस गर्नको लागि आधुनिकतामा लानको लागि फौजदारी कानुनलाई सरल, सर्वसुलभ बनाउन यो पहिला सुरुमा 1962मा अमेरिकन मोडेल प्यानल कोडको सुरुवात भयो। त्यसैको आधारमा यो दण्ड विधान चाहिँ कोडिफाइड हुनुपर्दछ भनेर चाहिँ यसको सुरुवात भएको देखिन्छ। विभिन्न चरणमा भए, विभिन्न चरणमा यो कमिटीहरू गठन गरे। पहिलो कानुन सुधार आयोग 2010 सालमा गठन भयो, यो मणिकलाल राजभण्डारीको अध्यक्षतामा। नेपाल दण्ड संहिता 2012 भनेर भन्यो, 370वटा दफा भएको। त्यही रूपले चौथो यो प्रयास पछाडि चाहिँ व्यवस्थापिका संसदबाट 74 सालको यो साउनको 25 गते यसलाई पारित गरियो र असोजको 30 गते राष्ट्रपतिद्वारा प्रमाणीकरण भयो र 2075 साल भदौ 1 गतेदेखि लागू हुने गरी यो मुलुकी अपराध संहिताको कार्यान्वयन सुरु भयो। किन कानुन, फौजदारी कानुनलाई सुधारका उद्देश्यहरू, किन यो प्रणाली कानुनी प्रणालीलाई सुधार गर्नुपर्छ भन्दा एकीकरण गरेर छरिएर रहेकालाई एकै ठाउँ राख्नु पर्यो, समय सापेक्ष सुधार गर्नु पर्यो, आधुनिक पद्धतिलाई पनि यो लले एक्सेप्ट गर्नु पर्यो, जस्तो अनलाइनबाट उजुरी लिने, अनलाइनबाट जाहेरी दिने, अनलाइनबाट बकपत्र गर्न सकिन्छ भिडियो कन्फरेन्सिङबाट, यी पार्ट त आधुनिकीकरणको कुरा हो नि त।
केही नयाँ विषयवस्तुलाई पनि अपराधीकरण गर्नु पर्यो। केही नयाँ विषयहरू हामीले अपराधीकरण गरेका थियौँ। माओवादीको द्वन्द्वभन्दा अगाडि त्यो बङ्कर हुन्छ, त्यहाँ पड्किन्छ, ब्लास्ट हुनसक्छ भन्ने अनुमानै गरिँदैन थियो। म्याच फिक्सिङको कुरा आउनुभन्दा अगाडि म्याच फिक्सिङ हुन्छ भनेर कसैले अनुमानै गरेको थिएन। त्यस्ता चिजहरू नयाँ समय सापेक्ष क्रिमिनलाइज गर्दै जानु पर्यो, प्रभावकारी बनाउन, दण्डहीनतालाई अन्त्य गर्नको लागि। र सरकारवाला चाहिँ जुन अभियोजनकर्ता, अनुसन्धानकर्ता, प्रतिरक्षी कानुन व्यवसायीहरूको स्पष्ट भूमिका खोज्नको लागि क्लियर होस्, सरल होस्, वस्तुनिष्ठ होस्, प्रेडिक्टेबल होस् भन्नको लागि चाहिँ यो फौजदारी कानुनी प्रणालीमा सुधार गर्नु उद्देश्य रह्यो। त्यसको लागि चाहिँ यो ऐन आयो भन्न सकिन्छ। र मुलुकी अपराध संहिताको परिचय कुरा गर्दाखेरि कमन ल प्रणाली अवलम्बन गरेका देशमा पनि अलग अलग संहिताको व्यवस्था भएको देखिन्छ। मुलुकी ऐनमा सबै चिज एकै ठाउँ थियो, देवानी, फौजदारी, कार्यविधि सबै कुराहरू, सब्सट्यान्टिभ ल, प्रोसिजर ल सबै एकै ठाउँ थियो। त्यस कारणले गर्दा त्यसलाई चाहिँ फरक गर्नु पर्यो, च्याप्टर फरक गरेर अथवा किताब एउटै भए पनि ऐनै फरक गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि फौजदारी कानुनमा भएका सारवन र कार्यविधि त्यसलाई चाहिँ ठ्याक्क छुट्याउनु पर्यो, किनभने सारवनभित्र कार्यविधि मिस्यो भने कार्यविधि कानुन अप्लाई गर्न गाह्रो हुन्छ। र समयअनुसार अपराधीकरण गर्नुपर्ने विषयमा अलग्गै कानुन बनाउँदै जानु पर्यो। झन् त्यसले गर्दा के भयो, फौजदारी कानुन चाहिँ छरिँदै छरिँदै अहिले यति बेला कानुन 400 भन्दा बढी कानुनहरू छन्। कुन कतिपय कानुनहरू हामीले सुनेकै छैनौँ होला, कतिपय कानुनहरू राजपत्रमा सूचना प्रकाशित नभएर बसिरहेको होलान्, कतिपय कानुन एकचोटि पनि प्रयोग नभएको हुनसक्छ। जस्तो तपाईँले भने सामाजिक सुधार ऐन 2047 जस्तो लाग्छ, 51जनाभन्दा बढी जन्ती ल्याउन पाइँदैन भनेर विधायी कानुन बन्यो, कहिले अप्लाई भयो? अहिलेसम्म कसलाई चाहिँ 52जना जन्ती ल्याएको कारणले गर्दा कारवाही भएको छ? त्यो सोसाइटीले त्यसलाई के गरेन, एक्सेप्ट गरेन, त्यसलाई त्यसको ओनरसिप लिएन। त्यही भएर कानुनहरू लिगल मात्रै भएर लेजिटिमेट पनि हुनुपर्छ भनेर भन्ने गरिन्छ। इन्टरनेसनल्ली डेभलप भएका नवीनतम मान्यताहरूलाई पनि एक्सेप्ट गर्नु पर्यो। त्यसको लागि पनि आउँदै गए, विभिन्न मान्यताहरू डेभलप हुँदै गए, कानुनहरू थपिँदै गए, फौजदारी कानुनहरू चाहिँ छरिँदै गए। त्यस कारणले गर्दा यसलाई एकीकृत रूपमा मुलुकमा कानुन तथा व्यवस्था कायम गरी सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार, सुविधा, आर्थिक हित कायम राख्न यो संहिता चाहियो। विभिन्न धार्मिक सांस्कृतिक समुदायबीचको सुसम्बन्ध शान्ति कायम गर्न, फौजदारी कसुरलाई निवारण, नियन्त्रण र प्रचलित त्यससँग सम्बन्धित प्रचलित कानुनलाई एकीकरण गर्न, समयानुकूल फौजदारी कानुन लिएर आउनको लागि अपराध संहिता चाहियो भन्ने कुरा हो। यसमा तीनटा भाग छ। तपाईँलाई प्रश्न सोद्धा अपराध संहितामा कतिवटा भाग छन् भनेर पनि सोध्ने गरिन्छ। तीनटा भाग छ, 308वटा दफा छ। तीनटा भाग, 308वटा दफा। यो 2075 साल भदौ 1 गतेदेखि लागू भएको, प्रारम्भ भएको। संरचनागत हिसाबले हेर्दाखेरि भाग 1, 2, 3 मा यी चिजहरू छन्, यी सबै चाहिँदैन। भाग 1 का सामान्य प्रावधानहरू हामी टोटल पढ्छौँ। विशेषता यो के हो? एकीकरण हो, यो संहिताकरण हो, यो विस्तृतीकरण हो, आधुनिकीकरण हो। यो कोड कुनै विशेष कानुनद्वारा छुट्टै सजाय मानी कुनै व्यवस्था गरेको छ भने त्यही लागू हुन्छ। त्यस कारणले गर्दा यो सामान्य कानुनको रूपमा लागू हुन्छ। कहीँ छैन भने यो लागू हुने हो। तत्तत्का विशेष ऐनमा कुनै व्यवस्था छ भने त्यही ऐन लागू हुन्छ। तपाईँलाई थाहा पनि होला, विशेष कानुन र सामान्य कानुन बिचमा कुनै दफाहरू बाजिए भने जहिले पनि विशेष कानुन प्रिभेल गर्छ, लागू हुन्छ। सामान्य कानुन भनेको यो कोडको कुरा गरिरहेको छु मैले, मुलुकी अपराध संहिता, फौजदारी कार्यविधि संहिता, यो सेन्टेन्सिङ एक्ट, देवानी कार्यविधि, देवानी संहिता, यो पाँचवटा कानुनको बुक जुन बुक छ, निलो र रातो किताब, यसलाई हामी कोड भन्छौँ। सिभिललाई सिभिल कोड भन्छौँ, क्रिमिनल तिनटालाई क्रिमिनल कोड भनेर नामाकरण गर्छौँ। हो, यो चाहिँ यदि यो कोड हो, यो जेनरल ल हो, सामान्य कानुन हो कोड जति, अरू कानुनहरू सबै विशेष कानुनहरू। जहाँसम्म विशेष कानुनमा कुनै व्यवस्था छ भने त्यही लागू हुन्छ, छैन भने मात्रै सामान्य कानुनका यी सिद्धान्तहरू सामान्य रूपमा अप्लाई गर्ने हो। परिच्छेद 2 मा गएर हेर्नुभयो भने न्यायका सिद्धान्तहरू छन्। परिच्छेद 3 मा एन्क्वेट क्राइमका कुराहरू गर्छ, पूर्ण अपराधको कुरा। 4 मा गम्भीरता घटाउने बढाउने कुरा गर्छ, सजाय अन्तरिम क्षतिपूर्तिको कुरा लगायतका व्यवस्थाहरू छ। यो विभिन्न कानुनका सन्दर्भमा, यो कोडमा भएका कानुनका सन्दर्भमा लागू हुन्छ। अब यसको अतिरिक्त फौजदारी न्याय प्रशासनमा विकसित भएका अन्तर्राष्ट्रिय मापदण्ड प्रावधानलाई पनि अङ्गीकार गरियो। सजाय निर्धारणको लागि छुट्टै कानुन छ। यसैमा फौजदारी कानुनलाई परम्परागत धारणाबाट आधुनिक बनाउने प्रयास भयो। नेपाल बाहिर गरे पनि नेपालभित्रै कसुर गर्ने व्यवस्था यो संहिताले गरिदियो, कसुर भए सरह कारवाही गर्ने। नेपाली नागरिकले नेपाल बाहिर नेपाली नागरिकको विरुद्धमा गर्यो भने नेपालभित्रै कसुर गरे सरह नेपालमा ल्याएर आएर कारवाही प्रक्रिया अगाडि बढाउन सकिन्छ। विभिन्न सिद्धान्तको कुरा गर्यो र हरेक परिच्छेदमा हदम्याद र क्षतिपूर्ति अनिवार्य छ। यत्र तत्र सर्वत्र क्षतिपूर्तिको व्यवस्था यो कानुनले गरिदिएको छ। र यो कानुनले, यो अपराध संहिताले 7 प्रकारका सजायको व्यवस्था गर्छ। जन्मकैद 1, निश्चित अवधि कैद 2, कैद र सजाय 3, जरिमाना 4, क्षतिपूर्ति जरिमाना वा क्षतिपूर्ति नतिरे बापतको कैद 5, क्षतिपूर्ति 6 र कैदको सट्टा सामुदायिक सेवामा 7 गरेर 7 प्रकारका सजायको लागि व्यवस्था गरेको छ। तपाईँलाई जाँचमा यो झुक्काउने ठाउँ भनेको बिगो भनिदियो भने बिगो सजाय होइन, कैद हो, जरिमाना हो, क्षतिपूर्ति हो, क्षतिपूर्ति नतिर नसकेर कैदमा बसेको हो, सामुदायिकमा अल्टरनेटिभ प्रिजन सिस्टमको थ्रुबाट सामुदायिक सेवामा पठाएको छ प्रिजनरलाई भने त्यो पनि हो, तर त्यो बाहेक अरू सजाय होइन। त्यहाँ झुकाउने तपाईँलाई ठाउँ एमसिक्यूमा बिगो हालिदिन सक्छ, बिगो सजाय होइन। र हेर्दाखेरि 1 वर्ष कैद हुनेमा 10,000 रुपियाँ जरिमानाको आधार लिएको देखिन्छ। कैद र जरिमाना बीच 98.9% जति ठाउँमा, लगभग 99% ठाउँमा चाहिँ 1 वर्ष बराबर 10,000 जरिमानाको आधार तय गरिएको छ। यसको अतिरिक्त अन्तरिम क्षतिपूर्तिको व्यवस्था जन्म कैदलाई 25 वर्ष कैदको रूपमा 20 वर्ष थियो मुलुकी ऐनमा, अहिले जन्म कैद के छ त 25 वर्ष छ। जीवनभर कैद हुने सजायको व्यवस्था पनि गरेको छ। जघन्य, गम्भीर, सामान्य प्रकृतिका कसुरमा फरक फरक हदम्यादको व्यवस्था गर्यो। षड्यन्त्र, उद्योग, दुरुत्साहन र मतियारलाई पनि सामान्यतया मुख्य कसुरदारलाई हुने सजायको आधा र क्राइम कम्प्लिसन भएको छ भने पुरै सजाय हुने व्यवस्था यसले गरिदिएको छ। यो जरिमाना नतिरे बापत अधिकतम 10 वर्ष कैद हुने व्यवस्था गर्छ। 1 रुपियाँभन्दा कम जरिमाना एक दिनभन्दा कम कैद हुँदैन। यदि कसैलाई 100 रुपियाँ जरिमाना गर्नु पर्यो भने एक दिन कैद गर्नु पर्यो, 300ले हिसाब गरेर भएन। एक दिनको 300को दरले हिसाब गरिन्छ सबैमा, बिगोमा, जरिमानामा, क्षतिपूर्तिमा, सबैमा। र कसुर स्वीकार गरेर यो अदालत, प्रहरी, सरकारी वकिललाई सहयोग गर्यो भने 50% सम्म चाहिँ प्ली बार्गेनिङ यानि कि सजाय छुटको दाबी लिन सकिन्छ। बालबालिकालाई हुने सजायलाई वर्गीकरण गरिदिएको छ। बिलो 10लाई कति गर्ने, 10 to 14लाई कति गर्ने, 14 to 16 कति गर्ने, 16 to 18 कति गर्ने भनेर क्याटेगोराइज गरिदिएको छ। एकीकृत कसुरमा डेढी सजाय हुन्छ, जघन्य पटकलाई थप सजायको व्यवस्था यसले गरिदिन्छ। यो देखाएका कसुरका सन्दर्भमा बहिर्क्षेत्रीय क्षेत्राधिकारको प्रयोग हुन्छ। यो भनेको यो कसुर कसैले नेपाल बाहिर गरेको छ भने नेपालभित्र नै कसुर गरे सजाय गर्न सकिन्छ। यो व्यवस्था गरिदियो। यो आउँला हामी सामान्य रूपमा लागू हुने सिद्धान्त अपराध संहिताको दफा 4 मा छ। यो सामान्य रूपमा लागू हुन्छ, जहाँ जहाँ विशेष कानुन छ विशेष कानुनकै लागू हुन्छ, छैन भने यो लागू हुन्छ भन्छ। यी क्याटेगोरीमा हामीले हेर्नुपर्छ। त्यसको अतिरिक्त फौजदारी न्यायका सामान्य सिद्धान्तको व्यवस्था यसले गरेको छ। विभिन्न सिद्धान्तहरू छन्, यसलाई हामी एक एक गरेर हेर्छौँ। कसुरको गम्भीरता बढाउने जसलाई हामी एग्राभेटिङ फ्याक्टर भन्छौँ र कसुरको गम्भीरता घटाउने जसलाई हामी मिटिगेटिङ फ्याक्टर भन्छौँ। यी दुईटा कसुरको गाम्भीर्यता बढाउने र घटाउने चाहिँ व्यवस्था गरिदिएको छ। यसको मिनिङ के हो भने हाम्रो क्रिमिनल लमा अधिकांश ठाउँमा सम्म भन्ने सजायको व्यवस्था छ। सम्म जरिमाना, जस्तो उदाहरणको लागि ज्यान मार्ने उद्योग गर्यो भने 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिमाना हुन्छ सम्म। यसमा के गर्नु पर्यो हाम्रो कानुनी प्रणाली अन्तर्गत भन्दा पहिला कसुर ठहर गर्नु पर्यो र त्यसको 30 दिनभित्रै सजाय निर्धारणको लागि छुट्टै पेशी राख्नु पर्यो। र अब कति गर्ने त, 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिमाना भनेको छ भने उसलाई कति गर्ने? 10 वर्षसम्म कैद भनेको 1 वर्ष पनि हो, 1 लाख रुपियाँ जरिमाना भनेको 10,000 पनि हो, 1,000 पनि हो। हो कति गर्ने त भन्ने कुरामा चाहिँ दण्डका सिद्धान्तहरू, दण्डका उद्देश्यहरू र कसुरको गम्भीरता बढाउने अवस्था र घटाउने अवस्थालाई हेर्नुपर्छ। यो प्रयोजनको लागि यो च्याप्टर चाहिएको। कसुरको गम्भीरता एकदम बढ्ने चिज छ भने त्यो आधाभन्दा माथि जान्छ। बेस लाइन कति हो 10 वर्षसम्म भनेको? 5 वर्ष हो नि। गम्भीरता बढाउने अवस्थामा उसले कसुर गरेको छ। जस्तो मान्छे त मान्छेलाई अङ्गभङ्ग त अङ्गभङ्गै गरे हो, ज्यान मार्ने उद्योगै गरे हो, उसले नर्मल ठाउँमा गएर गर्यो कि राष्ट्र प्रमुखको अगाडि गर्यो त, विदेशी राष्ट्र प्रमुखको अगाडि गर्यो अथवा सार्वजनिक पदको लाभ उठाएर दुरुपयोग गरेर गर्यो त्यो कसुर भने त्यो के हुन्छ त? कसुरको डिग्री हाई हुन्छ के, सजाय जति मागे पनि माथिल्लो डिग्रीतिर जान्छ। यो भनेको बेस लाइनको माथि भनेको। 5 वर्षसम्म कैद भन्यो भने 2.5 वर्ष बेस लाइन हो, 10 वर्षसम्म कैद भन्यो भने 5 वर्ष बेस लाइन हो, त्यो बेस लाइनभन्दा माथितिर जान्छ। तर मिटिगेटिङ फ्याक्टर कसुरको गम्भीरता घटाउने अवस्था छ त्यो क्राइममा भने त्यस्तोमा चाहिँ त्यो 5 वर्षभन्दा तलतिर जान्छ क्या सजाय। यसको लागि चाहिँ कसुरको गम्भीरता घटाउने र बढाउने अवस्थाहरू हो। घटाउने अवस्था यो म भन्छु, ऐनबाटै भनौँला यहाँलाई। अब यो 7 प्रकारका कसुरहरूको सन्दर्भमा चाहिँ कसुरदार जीवित रहेसम्म चाहिँ के गर्नुपर्छ त? कैद सजाय गर्नुपर्छ। यसलाई पनि म उता कोडबाटै एड गरौँला। जीवित रहेसम्म भने उसको लास मात्रै निस्किने। र यो अपराध संहिताले केही केही कसुरलाई फर्स्ट टाइम क्रिमिनलाइज गरेको छ। राष्ट्रहित प्रतिकूल काम गर्ने भन्ने नयाँ हो, मिलेमतोमा खेल खेलाउने, म्याच फिक्सिङ, जेनोसाइड, राष्ट्रपति उप आक्रमण, सङ्क्रमण रोग फैलाउन नपाउने, एचआइभी को रोग फैलाउन नहुने, पानी दूषित गर्नु नहुने, वेश्यागमनको प्रचार गर्नु नहुने, मानिस बेपत्ता, उपभोग्य वस्तु बिक्री नगरी जम्माखोरी, आणविक रासायनिक जीवाणुरूप हात हतियार, बारुदी सुरुङ, यो माओवादीको द्वन्द्व पछाडि डेभलप भएको कन्सेप्ट हो, प्राकृतिक सम्पदामाथि आक्रमण लगायतका विभिन्न कसुरहरूलाई चाहिँ यसले पहिलोपटक क्रिमिनलाइज गरेको देखिन्छ। ल, यति कुरा भएपछि क्रिमिनल लको कन्सेप्चुअल पार्ट र अपराध संहिताको कन्सेप्चुअल पार्ट मैले यहाँ सकेँ। यस पछाडि अब हामी त्यो पार्टमा बन्द गर्छौँ र हामी कोडमै प्रवेश गर्छौँ। देखिएको छ मुलुकी अपराध संहिता 2074 भन्ने देखिएको छ कि छैन सर? होस्टले भनिदिनु त प्लिज। मैले यो स्लाइड चेन्ज गरेको भएर देखिएन कि जस्तो लाग्यो, के छ? अथवा म्यासेजमा इनबक्स गर्दै पनि हुन्छ। देखिएको छ यो स्लाइड? ल, अघि देखिएको रहेनछ भने पनि अब देखिन्छ। मैले फेरि रिसेयरिङ गरेको छु। ओके, अगाडि बढौँ। हामी कानुनी व्यवस्थाबाटै जाउँ, किनभने परीक्षामा कानुनै आउने भएकोले कारणले गर्दा कानुनबाटै प्रश्न आउने भएर हामीले यसलाई नछोडौँ। मुलुकी अपराध संहिता 2074 74 6 महिनाको 30 गते यसलाई प्रमाणीकरण गर्नुभयो राष्ट्रपतिले, यो डेट याद गर्नुहोला। र 75 सालको भदौ 1 गतेदेखि यसलाई लागू भयो। के को लागि यो आएको? प्रस्तावनाले भन्छ सर्वसाधारण नैतिकता, शिष्टाचार, सदाचार, सुविधा, आर्थिक हित कायम राख्न र धार्मिक तथा सांस्कृतिक समुदाय बीचको सुसम्बन्ध शान्ति कायम गर्न यो ऐन आएको हो। नेपालको संविधानको धारा 296 को धारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो बनाएको, त्यतिखेरको यो धारा बमोजिमको व्यवस्थापिका संसदले यो बनायो भनेर हामीले हेऱ्यौँ। कहिले प्रारम्भ हुन्छ? भदौ 1 गतेदेखि हुन्छ। संहिताको बहिर्क्षेत्रीय क्षेत्राधिकारको प्रयोग अघि मैले कुरा गरिसकेँ। नेपाल बाहिर कसैले तलका यी कसुरहरू गर्यो भने नेपालभित्र नै यसलाई कसुर गरे सर कारवाही गर्नुपर्छ, सजाय गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ बहिर्क्षेत्रीय क्षेत्राधिकार हो। उपदफा 2 ले नेपालमा दर्ता भएको वायुयान, जलयान यस ऐन अन्तर्गतको कुनै कसुर नेपाल बाहिर त्यो यान पुगेको बेलामा त्यहाँभित्र गऱ्यो तर त्यो यान चाहिँ नेपालको ध्वजावाहक वायुयान अथवा जलयान चाहिँ विदेशमा भएको बेला चाहिँ कसुर गरेको छ भने नेपालभित्र नै त्यो कसुर गरेछ र नेपाल कानुन बमोजिम सजाय गर्नुपर्छ। र नेपाली नागरिक वा अन्य कसैले नेपालीलाई भिक्टिम बनायो, नेपाली नागरिकका विरुद्धमा कुनै देशमा विदेशमा कसुरजन्य कार्य गर्यो भने उसलाई नेपालभित्र नै कसुर गरेछ र कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। ज्यान सम्बन्धी, असहाय व्यक्ति परित्याग, अङ्गभङ्ग गर्ने, 192 भनेको चाहिँ गम्भीर चोटपटक, अपहरण, शरीरबन्धक, जबरजस्ती करणी, सरकार विरुद्धको कसुर, विवाह सम्बन्धी कसुर लगायतका यी कसुरहरू चाहिँ यदि नेपालीको विरुद्धमा कुनै नेपाली वा विदेशीले विदेशमा गर्यो भने पनि नेपालमै गरेछ र गर्नुपर्छ। अब अलिकति जाँचमा आउने एमसिक्यूको पार्ट भनेको परिभाषा खण्ड पनि, परिभाषाबाट एउटा न एउटा प्रश्न आउँछ। त्यस कारणले गर्दा यो परिभाषाभित्र अदालतको परिभाषा छ। अदालतको परिभाषा त्यहाँ तपाईँले बुझ्नुहुन्छ, सर्वोच्च, उच्च, जिल्ला सबै हो। खास किसिमका फौजदारी मुद्दा कारवाही गर्न स्थापित भएको निकाय पनि हो र यसले अधिकारीलाई पनि जनाउँदछ भनेपछि सिडिओ साहबलाई पनि अदालतको परिभाषाभित्र राख्न सकिन्छ। यो लेभलबाट सम्झिनु होला है। अदालत भनेर त्यो फिजिकल इन्स्टिट्युसन मात्रै नसम्झिनुहोस्। अधिकार प्राप्त अदालत वा अन्य निकाय, न्यायिक निकाय वा अधिकारी समेत अदालतको परिभाषाभित्र पर्छ। अर्को गम्भीर कसुर भनिसके, 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद हुने कसुर, जघन्य कसुर जन्म कैद वा 10 वर्षभन्दा बढी कैद हुने कसुर।
न्यायाधीशको परिभाषाभित्र सिडिओ साहब पनि पर्नुहुन्छ, जसरी अघि अदालतको परिभाषाभित्र पर्नुभयो। न्यायाधीश भन्नाले मुद्दाको कारवाही, सुनवाई, किनारा गर्ने अदालतको अधिकारी सम्झिनुपर्छ। सो शब्दले कुनै खास किसिमका फौजदारी मुद्दाको कारवाही, सुनवाई र किनारा गर्ने अधिकार प्राप्त अधिकारी समेतलाई जनाउँदछ भनेर भनियो। राष्ट्रसेवकको परिभाषाभित्र इलेक्टेड, नोमिनेटेड, सेलेक्टेड, ज्यालादारी, करार, थायी, अस्थायी सबै राष्ट्रसेवकभित्र पर्छ यो कुरा। तर सार्वजनिक जवाफदेही पद हुनु पर्यो, त्यो सरकारी पद हुनु पर्यो। करारमै भए पनि सरकारी कार्यालयमा करारमा जागिर खान्छ भने त्यो राष्ट्रसेवक हो। त्यही भएर कानुन बमोजिम, संविधान अन्य कुनै कानुन बमोजिम सार्वजनिक जवाफदेही पदमा बसेको, निर्वाचित भएको, मनोनित भएको, नियुक्त भएको व्यक्ति, कानुन वा करार बमोजिम नेपाल सरकार प्रदेश सरकारको सेवामा कुनै सरकारी सेवा नियुक्त भएको व्यक्ति, जिल्ला समन्वय समितिको कुनै पदमा निर्वाचित, मनोनित, नियुक्त भएको व्यक्ति, नेपाल सरकारको आंशिक वा पूर्ण स्वामित्व भएको, प्रदेश सरकारको आंशिक वा पूर्ण स्वामित्व, स्थानीय तहको आंशिक वा पूर्ण स्वामित्व भएको कुनै पनि सङ्गठित संस्थामा भएको पदाधिकारी, कर्मचारी, यसलाई के भनिन्छ त? राष्ट्रसेवकको परिभाषाभित्र। एक लाइन के बुझ्नु पर्यो? कुनै पनि तरिकाले सार्वजनिक जवाफदेही पदमा नोमिनेसनमा इलेक्टेड भएर अथवा सेलेक्टेड भएर आएको जोसुकै व्यक्ति थायी, अस्थायी, करार, ज्यालादारी जो पनि राष्ट्रसेवक हुन्छ। सार्वजनिक लिखतको परिभाषाभित्र सार्वजनिक रूपमा प्रस्तुत गरिएका लिखतलाई सार्वजनिक लिखत भनिन्छ। कुन कुन पर्छ? हाउसबाट पारित भएको लिखत, विधायिकाबाट पारित भएको लिखत सार्वजनिक लिखत, राष्ट्रपतिद्वारा औपचारिक कार्यको अभिलेखको रूपमा रहेको लिखत, प्रदेश प्रमुखद्वारा औपचारिक कार्यको अभिलेखको रूपमा रहेको लिखत थपिएको हो तिनवटा। र यो नेपाल सरकारको, स्थानीय तहको, प्रदेश सरकारको आंशिक वा पूर्ण स्वामित्व भएको अथवा कुनै पनि संवैधानिक निकाय, अदालत, अधिकारी, पदाधिकारी छन् जति पनि छन् यी सङ्गठित संस्थाहरू, सरकारी कार्यालय, आयोग, यी सबैले मध्ये कुनै न कुनै यिनीहरूले चाहिँ जुन अभिलेखको रूपमा रहने गरी किताब निकालेका हुन्छन्, श्रेष्ठता निकालेको हुन्छ, कुनै लिखत निकालेको हुन्छ भने त्यो पनि सार्वजनिक लिखत हो है। अब यो यति पुगेपछि यो सार्वजनिक लिखतलाई पनि अलिक अलिक ब्रोड सेन्सबाट हेर्नु पर्यो। सङ्घ, प्रदेश, स्थानीय कानुनमा जारी भएको कुनै पनि लिखत र झुक्किने ठाउँ अदालतबाट भएको फैसला, निर्णय वा आदेश पनि सार्वजनिक लिखत हो। दफा 4 सामान्य रूपमा लागू हुन्छ। यो अघि पनि कुरा गरियो, सामान्य रूपमा लागू हुन्छन्, किनभने दफा 5 ले के भन्छ, विशेष ऐनको व्यवस्था छ भने त्यही लागू हुन्छ। अब तपाईँलाई मलाई भनिदिन सक्नुहुन्छ, सामान्य कानुन र विशेष कानुनको बिचमा कुनै दफाहरू बाजिए विशेष कानुन लागू हुन्छ, तर विशेष कानुन र विशेष कानुनको दुईटा दफा बाजियो भने कुन लागू हुन्छ? च्याट बक्समा टाइप गर्नुहोस् त। दुई विशेष कानुनका प्रोभिजनहरू एक आपसमा बाजिए भने कुन विशेष कानुन अप्लाई हुन्छ? Any idea? लेख्नुहोस् न, यत्रो 45-50 जना हुनुहुन्छ हजुरहरू, लेख्नुहोस् त कसैले आइडिया भएको। ओके, ठिकै छ, केही छैन, यहाँहरूले नफुर्न पनि सक्छ तत्कालीन अवस्थामा। विशेष कानुन र विशेष कानुन दुईटा कानुन बाजिए भने जुन सबैभन्दा नयाँ पछिल्लो समयमा प्रमाणीकरण भएको छ त्यो कानुन लागू हुन्छ। सुन्नु है, यो आउन सक्छ जाँचमा। सामान्य कानुन र विशेष कानुनको रूप कानुन बाजियो भने विशेष कानुन लागू हुन्छ। सामान्य कानुन यो जेनरल कोडलाई इग्नोर गर्ने। विशेष कानुन र विशेष कानुन बाजियो कुनै दफा भने पछिल्लो नयाँ विशेष कानुन लेटेस्ट वान will prevail. र विशेष कानुन र विशेष कानुन फर इक्जाम्पल एकै दिन प्रमाणीकरण भएका रहेछन् भने समय लेखिँदैन, त्यस्तो पनि हुनसक्छ। एकैचोटि राष्ट्रपतिले 3टा 4वटा प्रमाणीकरण गरिरहनु भएको नोटिस आइरहेको हुन्छ। त्यस्तो रहेछ भने जुन कानुनले त्यो सिचुएसन क्रिएट भएको सिचुएसनको मकसद बोकेको हुन्छ त्यो मकसद बोकेको कानुन प्रिभेल गर्छ। उदाहरणको लागि भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन एकै दिन एकछिनको लागि एकै दिन चाहिँ सपोज प्रमाणीकरण भएको रहेछन् र त्यसका कुनै दफाहरू बाजिए भने जहिले पनि भ्रष्टाचार निवारण ऐनको दफा लागू हुन्छ, किनभने सिआइए यानि कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको उद्देश्य पनि भ्रष्टाचार निवारण हो। त्यसरी हेर्नुपर्छ। अब सामान्य सिद्धान्तहरू छ। मैले अघि यो ल्याटिन फ्रेजमा पनि भनिसकेँ, कानुन बमोजिम काम कसुर नहुने, कानुन बमोजिम गर्नुपर्ने वा कानुनले क्षम्य मानेको कामलाई कसुर गरिँदैन, कसुर हुन्छ भनेर भनिदिनु पर्यो विधायी कानुनले। कानुन बमोजिम बाहेक सजाय हुँदैन, नो पनिसमेन्ट विदाउट ल।
तोकिए भन्दा बढी पनि हुँदैन। कुनै व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा जति सजाय छ नि त्यति मात्रै हुन्छ, त्योभन्दा बढी हुँदैन। जस्तो अहिले तपाईँको सजाय निर्धारण गर्यो यति बेला मुलुक ऐन चाहिँ खारेज भएर गइसक्यो, अर्को ऐनले चाहिँ यसलाई जेनरल कोडले यसलाई के भयो रिप्लेस गरिसकेको छ। मुलुकी ऐनमा जन्मकैद 20 वर्ष थियो, अहिले जन्मकैद 25 वर्ष छ। मुलुकी ऐनमा सर्वस्व थियो, अहिले सर्वस्व भन्ने छैन। सो त्यस्तो अवस्थामा सर्वस्व नहुनु भनेको घटी सजाय हो नि, अहिले कानुन लागु घटी लागु हुन्छ कि जहिले पनि प्रतिवादीले अथवा के अरे यो कसुरदारले यो फ्यासिलिटी पाउँछ, यो प्रिभिलेज पाउँछ, यो सुविधा पाउँछ। तथ्यको भ्रममा परि गरे मिस्टेकन अफ the fact, तपाईँको असल नियतले कुनै काम गर्नु भएको छ तर फ्याक्ट मिस्टेक हुन गयो भने त्यस्तो अवस्थामा चाहिँ यसलाई क्षम्य मानिन्छ। तर ignorance of the law is no excuse, कानुनको अनभिज्ञता चाहिँ क्षम्य हुँदैन, मिस्टेकन अफ the फ्याक्टलाई चाहिँ क्षम्य मान्न सकिन्छ। दफा 9, एकै कसुरमा दोहोरो सजाय नहुने, प्रिन्सिपल अफ डबल जियोपार्डी, दोहोरो खतराको सिद्धान्त। कुनै व्यक्तिको विरुद्धमा अदालतमा एकै कसुरमा एकभन्दा बढी मुद्दा चलाइँदैन र सजाय पनि गरिँदैन, यो स्योर हो। नत्र भने त कहिले फाइनालिटी अफ the verdict होइन, सजायको अन्तिमता अथवा फैसलाको अन्तिमताको सिद्धान्त कसरी अप्लाई गर्ने? एउटै पक्षहरूको बिचमा उही विषयमा उही सक्षम अदालतले एकचोटि मुद्दा चलाएर सजाय गरिसकेको छन्, फेरि सजाय हुँदैन। तर यो पुनरावेदनको कुरा गरे होइन है। स्वच्छ सुनवाईबाट वञ्चित कुनै पनि पक्षलाई गर्नु हुँदैन। सक्षम अदालतबाट, कम्पिटेन्ट कोर्टबाट हेरिङ हुनुपर्छ अथवा न्यायिक निकायबाट हेरिङ हुनुपर्छ र प्रिन्सिपल अफ फेयर ट्रायल र प्रिन्सिपल अफ बायसलाई जहिले पनि याद गर्नुपर्छ। त्योबाट कसैलाई पनि वञ्चित गरिनु हुँदैन। उसका प्रशस्तै दुवै पक्षका प्रमाणहरू सुन्नुपर्छ, प्रमाणहरू बुझिदिनुपर्छ, बहस गर्ने मौका दिनुपर्छ, दुवै पक्षलाई बहस नोट पेस गर्न लाउनु पर्ने भए दुइटैलाई लाउनुपर्छ। यसलाई हामी प्रिन्सिपल अफ फेयर हियरिङ भन्छौँ। यो प्रिन्सिपल अफ नेचुरल जस्टिस के अरे स्वच्छ सुनवाईको चाहिँ एउटा फेयर हियरिङ र यो चाहिँ प्रिन्सिपल अफ बायसनेस भनेको न्यायाधीश चाहिँ बायस हुनु हुँदैन। आफ्नो आफन्त जोडिएका, आफ्नो इन्ट्रेस्ट भएका, कुनै समयमा चाहिँ एउटै ल फर्ममा काम गरेका, बिजनेस पार्टनर भएका व्यक्तिहरूको मुद्दा न्यायाधीशले हेर्नु हुँदैन, हेर्न नमिल्नेमा हाल्नुपर्छ। आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने, दफा 11 भनेको राइट टु साइलेन्स। आफूले बोलेको कुरा आफ्नो विरुद्धमा प्रमाणको रूपमा लाग्छ भने त्यो नबोल्ने अधिकार शङ्कितमा छ, प्रतिवादीमा छ। कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने, इनोसेन्ट अन्टिल प्रुभन गिल्टी। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई त्यस्तो कसुरको प्रमाणित नभएसम्म कसुरदार मान्न मिल्दैन भन्छ दफा 12ले। अर्को प्रिन्सिपल, बालबालिकाले गरेको काम कसुर नहुने। कस्तो बालबालिका? जो 10 वर्षभन्दा कम उमेरको बालबालिकाले कुनै ज्यानै मारेछ भने पनि उसलाई केही पनि कारवाही गर्न पाइँदैन, कुनै पनि सजाय गर्न पाइँदैन। उसलाई सम्झाइ बुझाइ असल नागरिक भएर जिउनको लागि चाहिँ यसो आमा बुवालाई बोलाएर चाहिँ कागज गराएर पठाउने हो। आमा बाबालाई सम्झाउने, टेक केयर गर्नुहोस्, तपाईँले के गरेको यस्तो भन्ने कुरा हुनसक्छ। दफा 14, होस ठेगाना नरहेको व्यक्तिले गरेको काम कसुर मानिँदैन। इन्स्यानिटीको कुरा, जसले कुनै पनि कार्य गर्दैछ त्यसको प्रकृति थाहा पाउँदैन, गुण थाहा पाउँदैन, दोष थाहा पाउँदैन, त्यसको रिजल्ट यानि कि परिणाम पनि बुझ्दैन भने त्यस्तो व्यक्तिले गरेको कसुरलाई कसुर मान्नु हुँदैन। मन्जुरी लिई गरेको काम कसुर नहुने। ज्यान लिने, अङ्गभङ्ग गर्ने नियत, ज्यान जान सक्छ भन्ने थाहा भई भई बाहेक 18 वर्षभन्दा माथिको अडल्टसँग कुनै मन्जुरी लिई गरेको कार्य चाहिँ बाट कुनै कार्य हुन गयो भने, क्षति पुग्न गयो भने त्यसलाई कसुर मान्नु हुँदैन भन्छ। अब यो सिक्वेन्सियल छ, कन्डिसनल छ। भलाइका लागि मन्जुरी लिई गरेको कसुर नहुने, भलाइका लागि संरक्षकको मन्जुरी लिई गरेको काम गुड फेथले भन्छ क्या, असल नियतले होसियारीको साथ गरेको छ र त्यो कार्य गर्दा कसैमाथि हानि नोक्सानी हुन गयो भने त्यसलाई कसुर मान्नु हुँदैन, किनभने त्यहाँ एक्टस रियसमा पनि त्यो कुनै कसुर गर्ने कुनै ऊ छैन, मेन्सरियाको डिग्री पनि त्यहाँ हुँदैन। ल, मन्जुरी जहिले पनि चारवटा डाइमेन्सनबाट हुन्छ, आइदर मौखिक अर लिखित अर इसारा अर आचरण। मन्जुरीको एमसिक्यू आउन सक्छ। मैले भनिरहेको छु जहाँ जहाँ चारवटा अप्सन क्रिएट गर्न सहज हुन्छ, जहाँ त्यो क्वेसन बनाउनेलाई, क्वेसनको मोडरेटरलाई पनि के हुन्छ त, यो बनाउन क्वेसन बनाउन ह्याङ भइरहेको हुन्छ, यस्ता ठाउँहरू चाहिँ हामीले हिट गरेर पढ्नुपर्छ। मन्जुरी भन्नाले मौखिक पनि, लिखित पनि, इसारा पनि, आचरण पनि, चारवटा पर्ने भयो। अब मन्जुरी केलाई मानिँदैन? भ्रममा पारेर कुनै किसिमको हानि नोक्सानी हुन सक्ने डर त्रासमा देखाएर मन्जुरी लिएको छ, प्रभावमा पारेर मन्जुरी लिएको छ, यस्तोलाई मन्जुरी मानिँदैन।
अब मन्जुरी लिएको छ तर ऊ इन्स्यानिटीमा छ, पागलपन भएको मानसिक अस्वस्थताको व्यक्तिले दिएको मन्जुरी मन्जुरी मानिँदैन। जुबिनालले दिएको मन्जुरी मन्जुरी मानिँदैन। 18 वर्ष नआगेको ननागेकोले दिएको, अनुचित प्रभावमा पारेर लिएको मन्जुरी मन्जुरी मानिँदैन। कहिलेकाहीँ असल नियतले दिएको जानकारीबाट क्षति पनि पुगिरहेको हुन्छ मान्छेलाई, त्यो पनि कसुर हुँदैन। के भन्छ यसले? कसैले कुनै व्यक्तिलाई निजको भलाइका लागि असल नियतले दिएको कुनै कसुरको सूचना वा जानकारीबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिँदैन। मैले एक्जाम्पल दिने गर्छु यसमा दफा 21मा कि एउटा मात्रै छोरो थियो, अमलाको रुखमा चढेको थियो, अमला टिप्न भनेर अलि परतिर घरभन्दा अलि पर झऱ्यो, लड्यो, हातखुट्टा भाँच्यो, टाउको फुट्यो। त्यहीँका मान्छेले देख्नुभयो, हस्पिटलतिर कुदाउँदै लानुभयो बेहोस भएपछि। र त्यो बाटोबाटै अर्को मान्छे, गाउँकै मान्छे बजार भरेर आउँदै हुनुहुन्थ्यो। एहे मालदिदीको छोरो पो लडेछ भन्ने कुरा उहाँलाई जानकारी भएपछि घरमा आएर मालदिदीलाई भनिदिनु भयो, मालदिदी मालदिदी तपाईँको छोरो अमलाको रुखबाट लडेको छ, हातखुट्टा भाँचिएर टाउको पनि फुटे जस्तो लाग्छ, झट्टै पैसा सैसा व्यवस्थापन गरेर उहाँ त्यो स्थानीय अस्पताल लगेको छ, त्यहाँ गइहाल्नुहोस् है भनेर जानकारी दिँदा त्यो एउटै छोरो टाउको फुट्यो, खुट्टा पनि भाँचियो अथवा लड्यो भन्ने कुराको ट्रमा सहन नसकेर त्यो आमालाई हार्ट एट्याक आएर उहाँको मृत्यु भयो भने असल नियतले दिएको जानकारीबाट उहाँलाई क्षति पुगे पनि कसुर हुँदैन। इक्जाम्पल दिएको, यसरी बुझ्नु होला। डर त्रासमा परि गरेको काम कसुर हुँदैन, होइन? डर त्रासमा पारेर यदि काम गरेको छ भने हुँदैन। तर डर त्रासमा पारेर पनि मैले यसले डर देखायो, मलाई कन्चटमा गोली चाहिँ ताकेर यसलाई मार भन अनि मार्दै भन्न पाइँदैन। मलाई गोली कन्चटमा ताकेर त्यो बी भन्ने केटीलाई जबरजस्ती करणी गर भन्यो, त्यही भएर गरेको भनेर पाइँदैन। राज्य विरुद्ध कसुर गरेमा पाइँदैन है। यो डर त्रासमा पारेर पनि यी कसुरहरू गर्न चाहिँ पाइँदैन। सामान्य रूपमा लागू हुनुपर्छ यी प्रिन्सिपलहरू। उपदफा 1 बमोजिम डर त्रासमा परी कसुर गराउने व्यक्तिलाई निजले आफूले त्यस्तो कसुर गरेछ र कानुनी सजाय हुन्छ। जसले डर त्रासमा पार्यो त्यसलाई पूर्ण सजाय हुन्छ। यो अन्य हानि नोक्सानीबाट बचाउन असल नियतले गरेको काम कसुर हो। कसैलाई कुनै हानि नोक्सानी हुन लाग्यो, तत्काल केही नगरे आफ्नो अरू कसैको जीव ज्यान सम्पत्ति त्यसमा ठुलो हानि नोक्सानी हुने निश्चित भई आपराधिक नियत बिना सम्भावित ठुलो हानिबाट रोक्ने टार्ने उद्देश्यले असल नियतले त्यस्तो हानि नोक्सानीबाट हुने काम गरेमा, त्यस्तो असल नियतले त्यस्तो हानि नोक्सानी हुने काम गरेमा हानि पुग्न सक्छ भन्ने जानी जानी गरेको कारणले मात्र त्यस्तो काम कसुर मानिँदैन। जानेर असल नियतले गर्यो कसुर मान्यो। एउटा घरमा आग लागि भएको थियो, अब अर्को घरमा सल्किन्छ भने त्यो घर डाङडुङ भत्कायो, त्यो त क्षति नहोस् भनेर आगोले नहोस् अर्को गाउँमा नसरोस् भनेर भत्काएको हो नि त नजिकको घर, तर मेरो घर भत्क्यो भनेर त्यसलाई कसुर मान्न पाइँदैन। निजी रक्षाको लागि गरेको काम पनि कसुर हुँदैन। सेल्फ डिफेन्स, जसलाई हामीले भ्यालिड डिफेन्सको कुरा गरेका थियौँ अघि, यो परिच्छेदको अधीनमा रहेर निजी रक्षाको अधिकार प्रयोग गर्दा भए गरेको कुनै काम कसुर मानिँदैन। प्रत्येक व्यक्तिलाई आफ्नो अरू कसैको जीव ज्यान र सम्पत्तिको गैरकानुनी क्षतिबाट बचाउने अधिकार हुन्छ। तिनवटा, आफ्नो वा अरू कसैको जीव, आफ्नो वा अरू कसैको ज्यान, आफ्नो वा अरू कसैको सम्पत्ति, त्यो तिनटैमा लागू हुन्छ है। त्यो बचाउनको लागि उचित बल प्रयोग गर्दाखेरि कुनै घटना घट्न गयो भने त्यसलाई कसुर मानिँदैन। तर निजी रक्षाको अधिकारमा बन्देज पनि गर्छ दफा 25 ले। कस्तो अवस्थामा बन्देज गरिदिएको छ भने यो अहिले 24 को प्रयोग गरियो नि, त्यो 24 को प्रयोग गर्ने सन्दर्भमा चाहिँ यो कन्डिसनमा चाहिँ निजी रक्षाको अधिकार प्राप्त हुँदैन, प्राप्त नहुने व्यवस्था हो दफा 25। निजी रक्षाको अधिकार प्राप्त गर्न नमिल्ने अवस्था हो। जस्तो कसैको जीव ज्यान सम्पत्तिमा गैरकानुनी क्षति पुर्याउने काम हुँदाका बखत त्यस्तो क्षतिबाट बचाउन तत्काल सार्वजनिक अधिकारीको संरक्षण मद्दत उपलब्ध हुने अवस्था भएकोमा पाइँदैन। कसैले कसैलाई प्रहार गर्नलाई क्षतिबाट बचाउन खोजेको थियो, त्यहाँ नजिकै प्रहरी कार्यालय थियो, त्यहाँ नजिकै वडा कार्यालय थियो, त्यहाँ पब्लिकले सुन्ने ठाउँ थियो, हारगुहार गर्दा हुन्थ्यो भने त्यसलाई चाहिँ इन्टेन्सनल्ली ए मलाई मेरो चिज लुट्न आयो, केही गर्न आयो, मैले प्रहार गर्दै मार्दै भनेर पाइँदैन। त्यहाँ तत्काल सार्वजनिक अधिकारीको संरक्षण मद्दत मिल्ने अवस्था छ कि छैन त्यो कुरा हेरिन्छ। अर्को नपाउने भनेको जसको जीव वा सम्पत्तिमा क्षति पुग्यो नि, हो त्यस्तो व्यक्तिले नै क्षति पुर्याउने व्यक्तिलाई उत्तेजित गर्यो भने पनि पाइँदैन। ए र बीले, एले बीको घरमा गएर बीको श्रीमतीलाई हातापाई गर्यो भने एले अब त्यहाँ के गर्छ त? बाँकी राख्छ? राख्दैन नि। तर बी बलियो रहेछ, उल्टै एलाई फेरि के गर्यो, घाइते बनाइदियो, हत्या गरिदियो, अङ्गभङ्ग पारिदियो भनेदेखि यस्तो बेला निजी रक्षाको अधिकार प्रयोग गर्न पाइँदैन।
किनभने त्यो उत्तेजित गर्ने काम चाहिँ, उत्तेजित गर्ने काम जसको जीव वा सम्पत्तिमा क्षति पुगेको हो त्यस्तो व्यक्तिले नै क्षति पुर्याउने व्यक्तिलाई उत्तेजित गरेको कारण भएको हुन्। क्षति पुर्याउने व्यक्तिलाई उत्तेजित गरेको कारणले गर्दा क्षति पुग्यो भने पाइँदैन। बुझ्नुभयो नि? अदालतको फैसला वा आदेश अनुसार कुनै राष्ट्र सेवकले असल नियतले कुनै काम गरेको छ भने पनि पाइँदैन। असल नियतले काम गर्यो, के हुन सक्छ यो? अदालतको फैसला वा आदेश अनुसार कुनै राष्ट्र सेवकले असल नियतले कुनै काम गरेको छ भने यसमा सेल्फ डिफेन्स लिए भनेर भन्न पाइँदैन। यसको मिनिङ बुझिरहनु भएको छ कि छैन यहाँहरूले? जस्तो ए भन्ने प्रहरी कर्मचारी खानतलासी लिन गयो कसैको घरमा, उसले खानतलासी पुर्जीले तपाईँलाई अदालतको आदेश बमोजिम चाहिँ खानतलासी पुर्जी दिएको छ, तपाईँलाई यो घर खाली गरेर हामीलाई खानतलासी गर्न सहयोग गर्नुहोस् भन्दाखेरि ए मेरो घरमा प्रवेश गर्ने भनेर हानेर डिफेन्स लिन पाइँदैन। यो सबै कुरा हो। निर्देशन पालना गर्नेमा पनि त्यही हो। तर यस्तो अवस्थामा पनि निजी रक्षा पाइन्छ। त्यो खानतलासी पुर्जी लिएर गएको मान्छेले म राष्ट्रसेवक हुँ भन्ने कुराको निस्सा आइडी केही देखाउनुपर्छ। होइन भने हेर्दाखेरि चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ राष्ट्रसेवक हो भन्ने कतैबाट पनि देखिँदैन। त्यस्तो मान्छे गएर म चाहिँ यहाँको राष्ट्रसेवक हो, म पुलिस हो, के हो, म चाहिँ यो तपाईँको घर तलासी लिन आएको भन्यो भने बाँकी राख्दैन। उसले माग्छ, घरपेटीले माग्छ कि परिचय देखाउनुहोस्, अदालतको आदेश देखाउनुहोस्, सम्बन्धित निकायको आदेश देखाउनुहोस् भन्दा देखाउनुपर्छ। देखाएन भने ए मेरो घर प्रवेश गर्ने भनेर हानिदिन्छ। हान्दा उसको कर्मचारीको मृत्यु भयो राष्ट्रसेवकको भने मरेको मरे हुन्छ। यो क्लियरली बुझ्नु होला। उपदफा 1 को खण्ड घमा उल्लेखित काम गर्ने व्यक्ति राष्ट्रसेवक हो भन्ने कुरा जानकारी हुने विश्वास गर्ने मनासिब कारण हुनुपर्छ। भएन भने त्यसले प्रहार गर्यो भने मर्न सक्छ, मर्यो भने मरे मरे हुन्छ। That means के बुझ्नु पर्यो, कसैले कानुन बमोजिम कार्य, अदालतको आदेश, कानुनी अधिकारीको आदेश पालना गर्ने सन्दर्भमा यदि कसैको जीव ज्यान र सम्पत्तिमाथि चाहिँ आक्रमण गर्नुपर्ने अवस्था हुन्छ कानुन बमोजिम भने त्यो म अधिकारी हुँ भनेर उसले त्यो कुराको निस्सा, कागज, प्रमाण, आइडी देखाउनुपर्छ। यदि देखाएन भने, देखाउ भन्दा मानेन भने ऊमाथि सम्पत्तिको रक्षा गर्नको लागि जुन घरमा प्रवेश गरेको त्यहाँको घरवालाले प्रहार गर्छ, त्यस्तो बेलामा उसको मृत्यु भयो भने मर्या मरे हुन्छ। तर जहिले पनि निजी रक्षाको अधिकार प्रयोग गर्दा, सेल्फ डिफेन्सको राइट्स लिँदाखेरि जहिले पनि मनासिब बलभन्दा बढी बल प्रयोग गर्न पाइँदैन। तपाईँलाई म यसलाई अझ बढी बुझाउनको लागि इक्जाम्पल दिउँ। सिराहा सप्तरीतिर चाहिँ एकजना बच्ची नै हो मान्छे चाहिँ, 17 वर्षको केटी मान्छे, 9-10 मा पढ्ने। तिनीहरूको दुई तिनजनाको साथी हुन्छ। एकजना त्यो जुन 17 वर्षको बच्ची हो, ऊ अलि राम्री खालकी, गाउँमा अलिकति सबैले वाच गर्ने राम्रो खालको जिउडाल भएको मान्छे, लुक्स भएको मान्छे। अनि त्यो गाउँकै ठालु भन्छ नि, कोही चाहिँ अलिकति धनीमनीको छोरो, उसले उसलाई फलो गर्दो रहेछ स्कुलबाट आउँदाखेरि। टाइम एन्ड अगेन फलो गर्ने, I love you भन्ने, म तिमीलाई माया गर्छु, तिमीलाई बाँच्दिनँ, तिमीलाई बिहे गर्छु तथा नाम भन्ने। उसले इग्नोर गरिरहेको अवस्था, म पढ्ने उमेर हो, पढ्छु भनिरहेको अवस्था, त्यो चिज भइरहँदा एक दिन त्यो बहिनी, त्यो बच्ची र अरू दुईजना साथीसहित तिनजना भएर जङ्गलमा चाहिँ घाँस दाउरा लिनको लागि जान्छन्। त्यो गएको थाहा पाइसकेपछि त्यो केटी पनि गएको छ भनेपछि त्यो गाउँको जो मान्छेले फलो गरिरहेछ अनि ठुलो मान्छेको छोरो, उसले चाहिँ गएर के गर्छ त, उसलाई फलो गर्छ र त्यहाँ अब जङ्गलमा पुगेपछि जङ्गलमा के हुने भयो, सबैको आवश्यकता एउटै हुँदैन। कोही चाहिँ पात पत्तिङ्गर लिन गएको हुन्छ, कोही दाउरा लिन गएको हुन्छ, कोही घाँस लिन गएको हुन्छ। उनीहरू तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गए। जाँदाखेरि त्यो केटी जसलाई फलो गरिरहेको थियो ऊ चाहिँ दाउरा लिन गएको रहेछ। दाउरा लिने क्रममा चाहिँ, दाउरा खोज्ने क्रममा ऊ त्यहीँ पुग्यो र ऊमाथि चाहिँ जबरजस्ती करणीजन्य कसुर गर्ने प्रयत्न गर्यो। प्रयत्न गर्दाखेरि उसले आफ्नो देब्रे खुट्टाले उसको प्राइभेट पार्टमा प्रहार गर्न सफल भइन्। त्यसो भइसकेपछि ऊ केही समयको लागि बेहोस भयो। बेहोस भएर ढल्यो। ढलिसकेपछि उनले अरू दुईटा साथीलाई पनि बोलाइन्, ए रिता, ए सीता आऊ, यसले मलाई यसरी हातापाई गर्यो, यसलाई आज प्रहार गर्नुपर्छ भनेपछि उनीहरू पनि आए। त्यो दाउरा कलेक्सन गरिरहेको दाउराको एक एकवटा लट्ठी लिए र उसलाई त्यो बेहोसै अवस्थामा भइरहेको व्यक्तिलाई प्रहार गरेर हत्या गरिदिए। यस्तो अवस्थामा चाहिँ मैले सेल्फ डिफेन्स लिएको हो, म माथि जबरजस्ती करणीजन्य कसुर गर्न खोजेकोले गर्दा मैले यसलाई प्रहार गरेको र मारेको हो भन्ने कुराको जस्टिफिकेसन गर्न सक्नुपर्छ। कज अफ डेथमा के आयो?
Blunt force injury over head भनेर आयो। यदि त्यो कज अफ डेथ चाहिँ उसको चाहिँ प्राइभेट पार्टमा प्रहार गरेको कारणले गर्दा इन्टरनल त्यो चाहिँ ब्लड सर्कुलेसन सिस्टम ड्यामेज भएर भनेको भएदेखि यो हुन सक्थ्यो होला। तर मृत्युको कारण टाउकोमा प्रहार गरेको छ र त्यो बेहोस भइसकेपछि किन यो तपाईँको राइट टु चेस्टिटी यानि कि सतीत्व रक्षा अथवा निजी रक्षाको अधिकार किन दिएको भन्दा कहिलेकाहीँ त्यस्तो खालका परिस्थिति सिर्जना भयो भने त्यस्तोबाट बच्नको लागि आफ्नो ज्यानको रक्षा गर्न, आफ्नो धनको रक्षा गर्न, सम्पत्तिको रक्षा गर्न अथवा आफ्नो सतीत्वको रक्षा गर्नको लागि चाहिँ मनासिब बल प्रयोग गर्न पाइन्छ भनेर विधायिकाले यो व्यवस्था गरे हो नि। तर यहाँ के भयो त? अघि भनेको थियौँ नि हामीले, सार्वजनिक अधिकारीलाई बोलाउन सक्ने, केही भाग्न सक्ने, उम्किन सक्ने अवस्था छ भने त्यहाँ प्रहार गर्न पाइँदैन। अब यहाँ बेहोस भएर लडेको यो मान्छेलाई बोलाएर प्रहार गर्नु पर्थ्यो कि त्यहाँबाट तिनजना भएर भाग्नु पर्थ्यो? भागेर गएर प्रहरीमा अथवा घरमा गाउँमा त्यो रिपोर्टिङ गर्नु पर्थ्यो कि प्रहार गरेर हत्या गर्नु पर्थ्यो त? यो बढी भयो भनेर पछि यो मुद्दा सुप्रिम कोर्टसम्म आइसकेपछि चाहिँ चनै 6 वर्ष कैद गरिदिएको छ यी बालबालिकाहरूलाई। यस्तो खालको सिचुएसन हुन्छ। त्यही भएर मनासिब बलभन्दा बढी प्रयोग गर्नु हुँदैन र कुनै पनि नाममा ज्यान लिने अधिकार चाहिँ हुँदैन। ज्यान लिने अधिकार हुँदैन भनेको यो सब्सटेन्टिभ प्रोभिजन हो। निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैले कसैलाई मैले निजी रक्षा प्रयोग गरेको हो भने ज्यान लिने अधिकार चाहिँ हुँदैन। तर दफा 25 को दफा 3 को अधीनमा रहेर मनासिब बलभन्दा बढी प्रहार नगर्ने गरी त्यसरी प्रहार गर्दाखेरि चाहिँ कोही मर्न गयो भने चाहिँ यसलाई के गर्नु हुँदैन त, यो ज्यान सम्बन्धी कसुर भन्नु हुँदैन भन्छ। ल, अब यो मामुली हानि नोक्सानी भएकोमा कसुर हुँदैन। सामान्य समाजको व्यक्तिले यो केही छैन, ठिकै छ, केही फरक पर्दैन, सरी भनेर हिँड्न सक्ने अवस्थालाई पनि यसले एड्रेस गरेको छ। बालबालिकाबाट गराए कसुरमा उमेर पुगेकोलाई सजाय हुन्छ। अडल्टले फकाएर फुल्याएर चक्लेट दिउँला भनेर काम गरेका छन्, त्यो उमेर पुगेकोलाई सजाय गर्ने हो। र दफा 29 ले निक्षेप दायित्व, निरपेक्ष दायित्वको कुरा गर्छ। स्ट्रिक्ट लायबिलिटी भनेको त्यसमा मेन्स रिया हेरिँदैन, आपराधिक मनसाय इन्टेन्सनको टेस्ट गरिँदैन, परीक्षण गरिँदैन। यो भनेको के हो भने निरपेक्ष दायित्व हुनको लागि उसले मनसायपूर्वक गरेको हो या होइन भन्ने कुराको कतै पनि परीक्षण गरिँदैन। यो पोसेसरी क्राइमसँग रिलेटेड, तपाईँसँग कुनै चिज हुनु त कुनै चिज तपाईँले कुनै कार्य गर्नु, तपाईँको दिमागी कुरा इन्टेन्सन थियो थिएन, मेन्स रिया थियो थिएन भनेर हेरिँदैन, त्यो कार्य गर्नु नि पूर्ण क्राइम हो। उदाहरणको लागि तपाईँले बन्दुक बोकेर हिँड्नु भएको छ, तपाईँले भन्नु होला नि मैले यो बन्दुक मान्छे मार्न लिएर हिँडेको होइन, मैले त यो बाँदरले चाहिँ खेतीपाती नष्ट गर्यो भनेर पड्काएर धपाउनुको लागि यो मैले बन्दुक बोकेर हिँडेको भनेर पाउनुहुन्न। कानुनले बन्दुक बोक्नु हुँदैन भनेपछि हुँदैन, सक्यो। Possessory crime which has got strict liability. जस्तो लागु औषधको इक्जाम्पल दिएँ तपाईँलाई, लागु औषधको पनि त्यही हो। तपाईँसँग लागु औषध छ, तपाईँको घर कोठामा लागु औषध छ भने लागु औषधलाई त्यसलाई क्रिमिनलाइज गरेको छ। त्यो लागु औषध मैले त होइन, यो लागु औषध त मैले 10 किलो त गाई गोरुलाई खुवाउन ल्याएको, अथवा होइन यो त म त मोटरसाइकलमा आउँदै थिएँ, पछाडि एकजनालाई मैले लिफ्ट दिएको थिएँ, जेन्टल मान्छे देखेर मैले पछाडि झोला भिरेको थिएँ, त्यसले पो हाल्दैछ मलाई थाहा छैन भनेर तपाईँलाई सुख पाउनुहुन्न। तपाईँको पोसेसनमा छ कुनै चिज भने त्यसमा मेन्स रिया हेरिँदैन। ल, अब हामी जाउँ। यति भइसकेपछि परिच्छेद हजुर सङ्गठित संस्थाको दायित्वलाई मैले यसलाई स्किप गरिरहेको छु। सङ्गठित संस्थाले गरेको छ भने सङ्गठित संस्थाको मूल मान्छे जो सिइओ हो, कार्यकारी प्रमुख हो, उसले कसुरजन्य कसुरको दायित्व लिनुपर्छ। अपराधी दायित्व समूहबाट भएको कसुरमा सबै सदस्यलाई सजाय गर्नुपर्छ। दुई वा सोभन्दा व्यक्तिबाट कुनै कसुर भएको छ भने समूहमा सबै सदस्यलाई सजाय गर्नुपर्छ। सजाय दामासहीले हुँदैन, जरिमाना दामासहीले हुँदैन। सजाय र जरिमाना क्रिमिनल लायबिलिटी हो, यो इन्डिभिजुअल हुन्छ, तर क्षतिपूर्ति बिगो दामासहीले हुन्छ। पीडितलाई मुद्दाको कारबाहीको जानकारी पाउने। अब यो भिक्टिमोलोजीको पर्सपेक्टिभबाट हाम्रो कन्स्टिट्युसनको आर्टिकल 21 यानि कि धारा 21 मा अपराध पीडितका अधिकारको कुरा गरेको छ। तपाईँले यहाँ यो अधिकारको कुरा गर्दा परीक्षाको लागि तिनवटा अधिकार चाहिँ यहाँ सुनिश्चित गरिएको छ। एउटा सामाजिक पुनर्स्थापनाको अधिकार, अपराध पीडित त्यो सोसाइटीको बाई प्रोडक्ट क्रिमिनलको कारणले गर्दा पीडित भएकोले त्यही समाजमा गएर ड्यु रिस्पेक्टका साथ चाहिँ त्यहाँ जिन्दगी बिताउन पाउने अवस्थाको सिर्जना राज्यले गरिदिनुपर्छ।
सामाजिक पुनर्स्थापना। दोस्रो क्षतिपूर्ति सहितको न्याय दोस्रो अधिकार। तेस्रो अधिकार भनेको आफू पीडित भएको मुद्दाको सन्दर्भको अनुसन्धान कारबाहीको हरेक चरणको जानकारी। यो तिनवटा चाहिँ हाम्रो कन्स्टिट्युसनले प्रोभिजन गरेको के हो त, फन्डामेन्टल राइट्सभित्रको अधिकार हो। र हामीले 2072 साल असोजको 3 गते संविधान जारी गर्दा संविधानमा के भन्यौँ भने यो 31वटा मौलिक हकहरू एकदमै फराकिलो रूपमा प्रस्तुत गरिएको छ र यो मौलिक हकको कार्यान्वयनको लागि यो संविधान जारी भएको मितिले 3 वर्षभित्र ऐन जारी गरेर मौलिक हक कार्यान्वयन गरिनेछ भनेर लेख्यौँ संविधानमै। र त्यसको स्वरूप फलस्वरूप 2075 सालको असोजको 2 गते विभिन्न 17वटा मौलिक हक कार्यान्वयन गर्ने कानुनहरू बने। त्यो मध्ये अपराध पीडित संरक्षण ऐन 2075 पनि एक हो। त्यसले अपराध पीडितका अधिकारको ग्यारेन्टी अलिकति डिस्क्रिप्टिभ मोडलमा गरिदिएको छ। तर संविधानले गरेको अपराध पीडितका हकहरू हेर्नुहुन्छ भने चाहिँ यही दफा 32 को यो कोडमा भएको हक हो। पहिलो भनेको सामाजिक पुनर्स्थापना, दोस्रो क्षतिपूर्ति सहितको न्याय र तेस्रो मुद्दाको हरेक चरणको जानकारी पाउने हक। अब हामी सुरु गरौँ परिच्छेद 3, जसलाई हामी इनकोएट क्राइम अथवा अपूर्ण अपराध भनेर पनि भन्ने गर्दछौँ। आपराधिक षड्यन्त्र, उद्योग, दुरुत्साहन र मतियार, यी चारवटा इनकोएट क्राइमहरू अपूर्ण अपराधको रूपमा लिने गरिन्छ। तर यो अपराध गर्ने क्रममा कसुर पूर्ण रूपमा घट्न गयो भने चाहिँ फेरि पुरै क्रिमिनल लाइबिलिटी बियर गर्नुपर्ने हुन्छ। कसैले कुनै पनि आपराधिक षड्यन्त्र गर्नुहुन्न भन्यो, षड्यन्त्रको कुरा गर्यो, कन्सपिरेसीको कुरा गर्यो, तर कन्सपिरेसीमा यहाँले सम्झिनुपर्ने कुरा के हो भने एकजना मात्र भएर कन्सपिरेसी हुन सक्दैन। एकजना मात्र भएर कन्सपिरेसीको काम गर्यो भने त्यसलाई हामीले के भन्छौँ? सिङ्गल क्राइममा कन्सपिरेसीलाई केले रिप्लेस गर्छ भनेको थियौँ हामीले। हजुरहरूलाई बोल्ने अप्सन छ कि छैन I don't know. अलिकति थोरै इन्टरेक्सन भयो भने यहाँलाई अलिकति अझ बढी मलाई क्लियर गराउन सजिलो हुन्छ। मैले अघि स्लाइडमा भनेको थिएँ, सिङ्गल क्राइममा अथवा ग्रुप अथवा अर्गनाइज क्राइममा मनसायको कुरा कहाँबाट हेर्नुपर्छ? मनसायको कुरा ग्रुप अथवा अर्गनाइज क्राइममा कन्सपिरेसीबाट हेरिन्छ भने सिङ्गल क्राइममा एकजना मात्रै व्यक्तिले गरेको क्राइममा इन्टेन्सन यानि कि मिन्स रियाबाट हेरिन्छ। त्यही भएर जहिले पनि मिन्स रियालाई ग्रुप क्राइममा कन्सपिरेसीले रिप्लेस गरिदिन्छ। यो कुरा याद गर्नुहोला। अब दुई वा सोभन्दा बढी व्यक्ति मिलेर कुनै कसुर गर्नको लागि मतएकतामा परे, मन्जुर भए, तर त्यो कार्य चाहिँ एउटैले गर्यो भने पनि षड्यन्त्र हुन्छ, दुईटैले गरे षड्यन्त्र हुन्छ। पाँचजना भएर षड्यन्त्र गरे तर चारजना घरतिर लागे षड्यन्त्र गरिराखेर एउटाले मात्रै सामान ल्यायो, एउटाले मात्रै मान्छेलाई प्रहार गर्यो, एउटाले मात्रै मार्यो फालिदियो, तर पनि ती घर गएका चारजनाको पनि बराबर रोल हुन्छ। कार्य सम्पादन जसले गरे पनि हुन्छ, जतिजनाले गरे पनि हुन्छ, तर मत एकतामा, षड्यन्त्रको मत एकतामा जो जो परेका छन् र सोही अनुरूप यदि कसुर भएको छ भने पुरै सजाय हुन्छ। तर यो षड्यन्त्र मतियारीको सन्दर्भमा काहीँ कतै छुट्टै व्यवस्था भएको छ भनेदेखि छुट्टै सजाय गर्न पनि सकिन्छ भन्छ। जघन्य वा गम्भीर प्रकृतिको कसुरको अपराधी षड्यन्त्र गर्ने गराउने व्यक्तिलाई यस संहितामा छुट्टै सजायको व्यवस्था भएकोमा सोही बमोजिम होइन भने चाहिँ यो बमोजिम हुन्छ। अब छुट्टैको कुरा नसम्झ्यौँ, यो बमोजिम हेरौँ। कसैले षड्यन्त्र बमोजिमको कसुर गर्यो भने त्यो षड्यन्त्रमा इन्भल्भमेन्ट भएका, म एउटा इक्जाम्पल दिएर सुरु गरौँ है त। पाँचजनाले षड्यन्त्रमा मान्छे मार्ने षड्यन्त्र गरे, कसैले पैसा दियो होला, कसैले हात हतियार ल्याइदियो होला, कसैले के भन्यो होला, मिले र चारजना चाहिँ त्यो मिलाइराखेर घर गए। एकजना अलिक डन जस्तो थियो, अलिक बलियो बाङ्गो थियो, त्यसले चाहिँ मान्छेलाई जे गर्नुपर्ने हत्या गरिदियो भने त्यो षड्यन्त्र बमोजिम कसुर भयो नि, त्यो चारैजना सहित पाँचैजनालाई पुरै सजाय हुन्छ है, हत्यामै कसुरदार हुन्छ। षड्यन्त्र बमोजिम कसुर नभई अन्य कसुर भयो भने त्यो कसुर चाहिँ षड्यन्त्रको कार्यान्वयनको सिलसिलामा अथवा त्यसैको परिणामस्वरूप भएको रहेछ भने त्यो कसुर बापत हुने सजाय पनि त्यो सबैलाई इम्पोज गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ यो?
षड्यन्त्र बमोजिम कसुर भएन, डाका गर्न भनेर षड्यन्त्र गरेको, दुई तिनजना भएर गए, दुईजना ती घरतिर गए, त्यो डाका गर्दाखेरि त्यहाँ घरपेटीले थाहा पायो, ज्यान मार्ने उद्योग पनि गर्यो। त्यस पछाडि घरपेटीको श्रीमती आउनुभयो, श्रीमतीलाई पनि जबरजस्ती करणी जन्ने कसुर पनि गर्यो, तिनवटा कसुर भयो। तर डाका गर्न पाएनन् उनीहरूले, डाका भएन भने त्यो जुन पछिका कसुरहरूमा उसलाई पुरै सजाय हुन्छ सबैलाई। आपराधिक षड्यन्त्र बमोजिमको कसुरको अतिरिक्त अन्य कसुर पनि भएकोमा त्यस्तो कसुरमा पनि सोही षड्यन्त्र कार्यान्वयन सिलसिला वा त्यसैको सम्भावित परिणामस्वरूप भएको रहेछ भने त्यस्तो कसुरको सजाय समेत थप गर्नुपर्छ। अब डाका पनि भयो, रेप पनि भयो भने डाका र रेप दुईटै जोड्ने। आपराधिक षड्यन्त्र गर्ने कार्य पुरा भइ नसकेको भए त्यस्तो कसुरमा हुने सजाय कम्प्लिसन भएको छैन भने इन्कोएट क्राइम हो, इन्कम्प्लिट क्राइम भयो, त्यसमा आधा सजाय हुन्छ, सबैमा त्यही नै हो। उद्योगमा आधा, उद्योगमा कम्प्लिट अनकम्प्लिट भन्ने भएन, आफै एटेम्प्ट भएको कारणले गर्दाखेरि उद्योगमा आधा सजाय हुन्छ। आधा सजायको उद्योगको सन्दर्भमा दफा 34 ले असम्भव छ भने पनि उद्योगको कसुर हुन असम्भव भए पनि उद्योग गरेको मानिन्छ। उदाहरणको लागि कस्तो हुन सक्छ भन्दा ए र बीको बिचमा इगो रहेछ, एले बीलाई मार्ने प्लानिङले चाहिँ छुरा लिएर अथवा खुकुरी लिएर गएको रहेछ, मार्छु भनेर गएको। त्यस पछाडि एलाई शङ्का लाग्यो, एले चाहिँ त्यो कोठामा चाहिँ यसो त्यो लुगालाई यसो चाहिँ सिरकले छोपे जस्तो, पिलोलाई छोपे जस्तो बनाइदिइराखेर ऊ मामा घरमा गएर सुत्यो र बी आयो, बी आएर झ्यालबाट छिर्यो र त्यो सुतिरहेको छ भन्ने सम्झेर चाहिँ त्यहाँ खुकुरी चक्कुले क्याच क्याच पारेर हान्दाखेरि ट्याक्क त्यहाँ कसैले थाहा पायो, जानकारी भयो, रिपोर्टिङ भयो भने त्यो त बी त मर्न सक्दैन थियो नि, मामा घर गएर बसिसकेको थियो नि, तर पनि यो ज्यान मार्ने उद्योग मानिन्छ। असम्भव थिएन नि उसलाई मार्न, किन ऊ थिएन नि त्यहाँ, तर पनि मानिन्छ। यसरी बुझ्नुपर्छ। दुरुत्साहनमा, दुरुत्साहन कसैलाई प्रोभोक गर्यो, दुरुत्साहित गर्यो कसुर गर्नको लागि, कुनै पनि कसुर गर्नको लागि उस्कायो भने उसले कसै कसैलाई कुनै कसुर गर्न उस्काएमा, प्रोभोक गरेमा दुरुत्साहन गरेको मानिन्छ। दुरुत्साहनको सन्दर्भमा चाहिँ दुरुत्साहन दिए बमोजिम कसुर भयो, उसैले गरे सर दुरुत्साहन दिनेलाई पनि सजाय गर्नुपर्छ, भइ नसकेको रहेछ भने आधा गर्नुपर्छ। र कहिलेकाहीँ एउटा कसुर गर्नको लागि दुरुत्साहन दिएको अर्को कसुर भयो भने पनि त्यो अर्को कसुरमा त्यो स्वयंले चाहिँ कसुर गरे सर सजाय गर्नुपर्छ, होइन त? त्यो कुरा बुझ्नु पर्यो। जबरजस्ती करणीको लागि दुरुत्साहन दियो, उचाल्यो, प्रोभोक गर्यो, तर उसले त्यहाँ अरू मान्छेले कसले दिएको हत्या पनि गरिदियो, के हुने भयो? हो, त्यो हत्याको कसुर के भयो त? त्यसैको परिणामस्वरूप आयो नि, त्यो स्वयंले हत्या गरे सरह कारवाही गर्नुपर्छ। मतियार पनि त्यही हो, इन्कम्प्लिट क्राइम हो। मतियारीमा चाहिँ बेसिकली कसुर गरिसकेपछि अथवा कसुर गर्ने नियतले सहयोग पुर्याउने, भगाउने, लुकाउने, साधन सवारी साधन, मोटरसाइकल सवारी, घर कोठा उपलब्ध गराउने, कुनै किसिमले सहयोग गर्यो भने मतियार मानिन्छ है। यो सहयोग गर्ने, कसुर गर्ने नियतले त्यस्तो कसुर अन्य कसुर गर्न सहयोग पुर्याउने, गर्नको लागि सुरुमै कसुर गरिसकेपछि भगाउने, लुकाउने, कसुर गर्न साधन उपलब्ध गराउने, पैसा दिने, यस्तो काम गरेर भगाउने पनि हुन्छ नि, सबै मतियार हो। मतियारलाई षड्यन्त्रमा संलग्न भएर साधन उपलब्ध गराइदिएको छ, जसको विरुद्ध कसुर गरेको उसलाई सेल्फ डिफेन्स लिनबाट रोकेको छ भने त्यस्तो सल्लाह आदेश दिनेलाई उसैले गरे सरह हुन्छ। योदेखि बाहेकको मतियारी भूमिका अरू मात्रै सहयोग गरेको छ भने आधा सजाय हुन्छ है। अब झुक्क्याउने ठाउँ दफा 37 हदम्याद। हदम्याद भनेको यो इन्क्वायर्ड क्राइम अपूर्ण अपराधमा हदम्याद कति लागु हुन्छ भने उसले जुन अपराध गरेको छ त्यो अपराधमा त हदम्याद छ नि, त्यही नै लागु हुन्छ। भनाइको मतलब के हो भने यदि कसैले चाहिँ ज्यान मार्ने उद्योग गरेको छ भने त्यो ज्यान मार्ने उद्योगमा जति ज्यानमा जति हदम्याद छ नि त्यो ज्यान मार्ने उद्योगमा पनि त्यही हदम्याद लाग्छ, त्यसरी बुझ्नु पर्यो है। अथवा कसैले चाहिँ कुनै कसुरजन्य कार्य गर्यो, जस्तो कसैलाई अपहरण शरीरबन्धकमा लिने दुरुत्साहन गरेको छ, आदेश दिएको छ भने त्यो दुरुत्साहन गर्ने व्यक्तिलाई अपहरण तथा शरीरबन्धकमा जति हदम्याद छ नि हो यसमा यो इन्क्वायर्ड क्राइममा पनि त्यति नै हदम्याद लाग्छ, यो कुरा याद गर्नुहोला। अब हदम्याद कानुनमा लेखिएको छैन भने जहिले सुकै हदम्याद हुन्छ। ल, यहाँसम्म हजुरहरूको केही छ? परिच्छेद 4 सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले बुझ्न मन लागेको केही चिज छ भने you may proceed.
रहेछ भने पनि 5 मिनट पछाडि एड्रेस गरौँला। परिच्छेद 4 अलिकति सुरु गरौँ। यो एग्राभेटिङ फ्याक्टर र मिटिगेटिङ फ्याक्टरको कुरा हो। दफा 38 र दफा 39मा यो व्यवस्था छ। यो मैले किन चाहिन्छ भनेर मैले अघि निवेदन गरिसकेको छु हजुरहरूलाई कि कसुर ठहर भइसकेपछि सजाय निर्धारण गर्दा उसलाई कुन डिग्रीको सजाय अथवा जरिमाना गर्ने भनेर चाहिँ छुट्टै पेशी राखेर सजाय निर्धारण गर्नुपर्छ। सबै कसुरमा होइन। 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुनेमा जुन दिन कसुर ठहर हुन्छ त्यही दिनै उसलाई कति सजाय गर्ने भन्ने ती प्यारा चेन्ज गरेर लेखिन्छ, सकिहाल्यो। फिक्स सजाय हुनेमा जन्मकैद हुन्छ भन्यो भने त्यही दिनै कसुर ठहर हुन्छ, त्यही दिन सजाय निर्धारण हुन्छ, जन्मकैद फिक्स भइहाल्यो, केही गर्नु पर्दैन। जहाँ 3 वर्षभन्दा कम र 30,000 रुपियाँसम्म जरिमाना छ र जहाँ फिक्स सजाय छ त्यहाँ यो सामान्यतया परिच्छेद 4 आकर्षित हुँदैन। तर जहाँ फिक्स सजाय छैन र 3 वर्षभन्दा माथि यानि कि जघन्य र गम्भीर प्रकृतिका कसुर छन् त्यस्तो हकमा यो परिच्छेद 4 को यो व्यवस्था लागू हुन्छ, बुझिहाल्नु होला। 10 वर्षसम्म कैद भन्यो भने यदि कसुरको गम्भीरता बढाउने यो अवस्था छ त्यो कसुरमा भने उसको 10 वर्षतिर जान्छ, अलि माथितिरको सजाय गर्नुपर्छ। कसुरको गम्भीरता घटाउने चिज छ भने तलतिरको सजाय गर्नको लागि यसलाई उपयोग गरिन्छ। कसुरको गम्भीरता बढाउने अवस्था राष्ट्रपतिको विरुद्धमा कसुर गर्यो, विदेशी राष्ट्र प्रमुखको विरुद्धमा विश्वासको दुरुपयोग गरेर, सार्वजनिक पदको लाभ उठाएर, सार्वजनिक पद धारण गरेर पदीय कर्तव्य विरुद्धमा काम गर्यो, कुनै सार्वजनिक सरकारी कार्यालय धार्मिक स्थलमा कसुर गर्यो, 5 वा 5 भन्दा बढी व्यक्ति भएर समूहमा कसुर गर्यो, यो बाढी पहिरो भूकम्प होइन, भूकम्प आइरहेको हुन्छ, मान्छे चाहिँ चोर्न गइरहेको हुन्छ, त्यस्तोमा कसुर गर्यो भने चोरको पनि हायर डिग्रीको चाहिँ उसलाई इम्पोज गर्नुपर्छ। विस्फोटक पदार्थ प्रयोग गरेर, हातहतियार प्रयोग गरेर, रिमोटबाट ब्लास्ट गरेर यसरी कसुर गर्यो, तेजाब आक्रमण गरेर कसुर गर्यो, एकपटक कोही यस्तो खालको कसुरलाई हामी आग्राभेटिङ फ्याक्टर, कसुरको गम्भीरता बढाउने भनेर भन्छौँ। अर्को भनेको चाहिँ कसुरको गम्भीरता घटाउने। यो घटाउने भनेको चाहिँ कस्तो, अब यो बढाउने र घटाउने तपाईँले यसै पनि थाहा पाउन सक्नुहुन्छ। बढाउने भनेको चाहिँ यसो सम्झिँदाखेरि ओहो यस्तो मान्छेले यस्तो कसुर गर्ने भन्छौँ नि हामी, त्यो बढाउने भयो। पीडितलाई यस्तो बिजोग हुने गरी कसुर गर्ने, एकजनालाई चारजना भएर आएर कुट्ने, प्रहार गर्ने, यस्ता सबै एग्राभेटिङ फ्याक्टर। सरकार प्रमुख बसिरहनु भएको छ, प्रधानमन्त्री हेड अफ the government बसिरहनु भएको छ, विदेशी राष्ट्र प्रमुख, उहाँको अगाडि कसैले माथि प्रहार गर्ने, कसुर गर्ने, एग्राभेटिङ फ्याक्टर। यसले सजाय गर्दा माथिल्लो डिग्रीमा गर्नु। मिटिगेटिङ फ्याक्टर हेरौँ, कसुरको गम्भीरता घटाउने अवस्था भनेको चाहिँ कस्तो हेर्दैखेरि हुन्छ नि, प्रिभिलेज पिपुलहरू 18 वर्ष कमकालाई थोरै सजाय गर्नुपर्छ, 75 भन्दा माथिकालाई थोरै सजाय गर्नुपर्छ, नियत मिन्सरिया छैन, इन्टेन्सन छैन भने थोरै सजाय गर्नुपर्छ है। त्यही व्यक्तिले चाहिँ जो व्यक्तिको चाहिँ प्रहार भएको हो जो माथि, उसैले चाहिँ उत्तेजित गरेको कारणले गर्दाखेरि, धम्की दिएको कारणले गर्दाखेरि त्यस्तो भएको छ भने कम सजाय गर्नुपर्छ। कसुरदारले स्वेच्छाले स्वीकार गरेको छ, भविष्यमा म यस्तो कसुर गर्दिनँ भनेर सरेन्डर गर्छ, मिटिगेटिङ फ्याक्टर भयो। आत्मसमर्पण गर्ने मिटिगेटिङ फ्याक्टर भयो। पीडितलाई कसुर स्वीकार गरेर पीडितलाई क्षतिपूर्ति दिन्छु भन्छ, मिटिगेटिङ फ्याक्टर भयो। आफै अस्वस्थ छ त्यसले कसुर गरेको छ, पीडितलाई धेरै हानि नोक्सानी भएको छैन, साँचो कुरा बोलेर न्यायिक प्रक्रियामा अदालतलाई सहयोग गरेको छ, कसैको बहकाउ दबाब प्रेसरमा आएर काम गरेको छ, त्यस्तो अवस्थाको कसुरलाई चाहिँ मिटिगेटिङ फ्याक्टर यानि कि सजाय कसुरको गम्भीरता बढाउने घटाउने अवस्था भनिन्छ। अब परिच्छेद 5 जाउँ। यो भनेको सजाय अथवा अन्तरिम क्षतिपूर्ति सम्बन्धी व्यवस्था। दफा 40ले 7वटा सजायको प्रकारको व्यवस्था गरेको छ। अघि मैले भनिसकेँ, जन्मकैद 1, कैद 2, जरिमाना 3, कैद र जरिमाना 4, क्षतिपूर्ति 5, जरिमाना क्षतिपूर्ति नतिरे बापतको कैद 6, कैदको सट्टा सुधार गृह सामुदायिक सेवा राख्ने 7। यो 7 प्रकारका सजाय हुन्। यहाँ झुक्क्याउने ठाउँ भनेको बिगो हो, बिगो सजाय होइन। सर्वस्व हुने गरी सजाय गरिँदैन भन्ने व्यवस्था यसले गरिसकेको छ। अघि मैले निवेदन गरिसकेँ, मुलुकी ऐनमा सर्वस्व थियो, अहिले छैन। अहिलेको कानुनले फैसला गर्दा सर्वस्व हुने गरी कैद गर्न सजाय गर्न पाइँदैन र 1 रुपियाँभन्दा कम जरिमाना र एक दिनभन्दा कम कैद पनि गर्न पाइँदैन। यदि 1 रुपियाँभन्दा कम कैद गर्नुपर्ने अवस्था चाहिँ सजाय के अरे 1 रुपियाँभन्दा कम जरिमाना गर्नुपर्ने अवस्था आएछ भने पनि 1 रुपियाँ गर्नुपर्छ। एक दिनभन्दा कम कैद गर्ने अवस्था आएछ भने पनि एक दिन गर्नुपर्छ। घन्टामा गर्न पाइँदैन, पैसामा जरिमाना गर्न पाइँदैन। दफा 41, यो दफा 41 भनेको जन्म कैद भनेको कस्तो भन्दा कसुरदार जीवित रहेसम्म गर्नुपर्ने। हाम्रो कानुनमा जन्म कैद भनेको 25 वर्ष हो अहिलेसम्म यो कोडमा, तर कसुरदार जीवित रहेसम्म भनेको मिनिङ चाहिँ उसको लास मात्रै बाहिर निक्लिने हो। यो तोकिएका 7 प्रकारका कसुरमा कसुरदारको लास मात्रै बाहिर निस्किन्छ। याद गरिदिउँ, यो पनि अप्सनमा आउने एकदमै सम्भावित ठाउँ भएको पार्ट हो। कसुर क्रूर यातना दिई निर्ममतापूर्वक ज्यान मार्यो कसैले भने त्यो प्रतिवादीलाई उसको लास मात्रै बाहिर निक्लिने गरी कैद गर्नुपर्छ। ख्याति श्रेष्ठलाई मारे जस्तो काटी काटी टुक्रा टुक्रा पारेर। वायुयान अपहरण र वायुयान विस्फोट गरेर प्लेनहरूलाई होइन अपहरण गरेर विस्फोट गरेर मारेको छ भने पनि त्यसको लास मात्रै बाहिर निस्किन्छ। अपहरण गरेर शरीर बन्धक लिएर अनि मारेको छ भने 3टा भयो, लास मात्रै बाहिर। सार्वजनिक रूपमा खाने पेय पदार्थ खाद्य पदार्थमा विष हालेर मारेको छ, 3 लास मात्रै बाहिर निस्किन्छ। जेनोसाइड गरेको छ, लास मात्रै बाहिर निस्किन्छ। र जबरजस्ती करणी गरेर चाहिँ ज्यान मारेको छ, लास मात्रै बाहिर निस्किन्छ। यो 6वटा भयो। प्लस अहिले कानुनमा संशोधन भएर आतङ्ककारी क्रियाकलाप गरेर ज्यान मारेको छ भने पनि लास मात्रै बाहिर निक्लिन्छ गरेर 7वटा छ। आतङ्ककारी क्रियाकलापमा गरेर ज्यान मारेको छ भने यी 7वटामा जन्म कैद हुन्छ भनेको त्यो कसुरदारको लास मात्रै बाहिर निस्किने गरी कैद गर्नुपर्छ। तर यो जेनोसाइड भन्ने जाति हत्यालाई तपाईँले फरक तरिकाले बुझ्नुपर्छ। हत्या नै होइन, यो हत्या नै होइन, कुनै जात जाति सम्प्रदायको अस्तित्व नाश गर्ने गरी एउटै त्यो सम्प्रदायका सबैलाई एकै ठाउँ गाड्ने मार्ने पनि भयो। त्यो मात्रै होइन, त्यो सम्प्रदायका कोही बालबच्चाहरू छन् भने सबैलाई अर्को सम्प्रदायमा ह्यान्डओभर गर्यो भने पनि जेनोसाइड हुन्छ। अथवा यो त भिटामिन हो, भिटामिन ए हो यो भनेर चाहिँ कुनै समुदायमा गएर उनीहरूलाई कन्भिन्स गरेर समुदायका सबै महिला पुरुषहरूलाई चाहिँ बच्चा जन्माउन नसक्ने गरी कुनै औषधि खुवाइदिएर त्यो अवस्था सिर्जना भयो भने पनि जाति हत्या हुन्छ। त्यसले गर्दा यो या त्यो नाममा पर्टिकुलर जात जाति र सम्प्रदायको अस्तित्व विनाश गर्नका लागि जे क्रियाकलाप गरिन्छ those all are called genocide. यसरी दफा 41 ले चाहिँ 7वटा छ, कसुरदार जीवित रहेसम्म कैद गर्नुपर्छ भन्छ। र फाइनल्ली आजको लागि फाइनल्ली जन्म कैदको गणना गर्दाखेरि दफा 41मा उल्लेख गरेकोमा त्यसको लास मात्रै निक्लिने भयो, त्योदेखि बाहेककोमा 25 वर्षलाई गणना हुने गरी हिसाब गर्नुपर्छ। मिनिङ के हो भने कुनै 15 वर्षको बालकले कसैलाई हत्या गरिदियो भने 25 वर्षबाट उसको 15 भनेपछि 14देखि 16लाई आधा सजाय हुन्छ, 12.5 वर्ष कैद गर्नुपर्छ भने हो। खण्डे सजाय गर्दा हिसाब गर्दाखेरि के गर्नुपर्छ त, यो 25 वर्षलाई मानेर हिसाब गर्नुपर्छ। ओके, हामीले आज दफा 42सम्म सक्यौँ। मैले लाग्छ तपाईँहरूले बुझ्नु भएकै छ। आजको लागि निर्धारित चाहिँ टाइम सकिसकेको छ। यहाँहरूका केही क्वेरिजहरू छन् भने प्लिज होस्टले मलाई असिस्ट गरिदिनु होला। क्वेरिज केही छन् भने ह्यान्ड रेज गरेर यहाँले राख्न सक्नुहुन्छ अथवा च्याट बक्समा टाइप गर्न सक्नुहुन्छ। केही चिज यहाँलाई बुझ्नु भएको छैन भने you may proceed. म च्याट बक्समा हेर्ने पनि प्रयत्न गर्दै गर्छु, यहाँहरू टाइप गर्दै गर्नुहोला। कतिखेर सुरु हुन्छ यो मेरो कुरा भएन। करिकुलमको बारेमा भन्नु न सर, मैले हिजै भनिसकेको छु। म चाहिँ सरलाई चाहिँ यो करिकुलमको हिजोको रेकर्ड चाहिँ प्राप्त गर्नुहोस् उहाँ मार्फत भनेर अनुरोध पनि गर्न चाहन्छु। कति ल्याए पास हुन्छ? 50। दुईवटा पेपर 100 100को 50। लेख्न चाहिँ तिनवटा पेपर लेख्नुपर्छ तर 50। 49 ल्याए पनि फेल हो। सिङ्गल क्राइममा कन्सपिरेसी हुन्छ कि नै? हुँदैन। सिङ्गल क्राइममा क्लियर गरिसकेँ मैले अघि नै। सिङ्गल क्राइममा मेन्स रिया यानि कि इन्टेन्सन हुन्छ, ग्रुप क्राइममा मात्रै अथवा अर्गनाइज क्राइममा मात्रै कन्सपिरेसी हुन्छ। वान पर्सनले गरेको क्राइममा कन्सपिरेसी हुन्छ कि हुँदैन? हुँदैन, हुँदैन। अघि नै मैले यसको जुरिस्प्रुडेन्सियल भ्यूमा क्लियर गरिसकेको छु, हुँदैन। अरू हुन्छ। सिर्जना ओलीजी, you may proceed. Srijana ma'am राख्न सक्नुहुन्छ।
ओके, ह्यान्ड रेज चाहिँ भइरहेको छ, यहाँले बोल्नु भएन, बोल्न मिलेन कि के भयो? चैतन्यबाट कोही सरहरू हुनुहुन्छ, एभाइलेबल हुनुहुन्छ यहाँ? अनुसूची 3 को एकचोटि भनिदिनु न सर प्लिज। अनुसूची 3 भनेको चाहिँ राज्यका निकायहरू, अड्डा अदालत अथवा संवैधानिक निकायहरूको काम कारबाहीमा रोक्ने, त्यहाँका निकायका अधिकारीले दिएको आदेशको अवज्ञा गर्ने अथवा अदालतको अपहेलना गर्यो भने अनुसूची 3 अन्तर्गत त्यही निकाय, अदालत वा अधिकारीले प्रतिवेदन जिल्ला अदालतमा पेश गर्नुहुन्छ, उच्च अदालतमा पेश गर्न सक्नुहुन्छ, सर्वोच्च अदालतमा पेश गर्न सक्नुहुन्छ। त्यसलाई हामी के भन्छौँ? अनुसूची 3 का मुद्दा, जसलाई हामी फौजदारी मुद्दा भन्छौँ। तर यो सरकारवादी फौजदारी मुद्दा भने होइन। त्यो अनुसूची 3 मा यदि सरकारी वकिललाई अनुरोध भइआयो भने मात्रै सरकारी वकिलले बहस, पैरवी र प्रतिरक्षा गरिदिन्छ। ओके, हुन्छ, भोलि भेटौँला। आजको लागि यहाँहरू सबैलाई क्वेसन छैन भने thank you very much, यति बेरसम्म मलाई सुनिदिनु भयो। बुझ्नु भएको छ कि छैन फिडब्याक होस्टलाई दिनु होला, चैतन्यलाई दिनु होला। कुन तरिकाले पढ्दा यहाँले बुझ्नुहुन्छ, क्लियर हुनु पर्यो, क्रिस्टल क्लियर हुनु पर्यो, त्यो भयो भने हुन्छ। तपाईँले मिसिलको क्लास लिनुहुन्छ कि हुन्न भन्नुभयो होला। I will try my best, तर अहिले नि म एस्योर गर्न चाहिँ सक्दिनँ। अरू पनि धेरै सरहरू हुनुहुन्छ, अब्बल अब्बल एकदमै राम्रो राम्रो सरहरू हुनुहुन्छ, चैतन्यले जोड्न सफल भएको छ। त्यसको लागि चैतन्यलाई thank you very much, congratulation पनि भन्न चाहन्छु र यहाँहरूलाई पनि बेस्ट विसेस भन्दै म आजको लागि यहाँहरूबाट बिदा हुन्छु। गुड नाइट, नमस्कार।